पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
उतार चढावमा यहाँहरूलाई स्वागत छ। तपाईँ अहिले हाम्रो तेस्रो सिजन सँगसँगै harm reduction as a care practice सुन्दै हुनुहुन्छ।
यस सिजन हामी क्वेयर एक्टिभिस्ट र अधिकारकर्मीहरूले हानि न्यूनीकरण र त्यस अन्तर्गत थकान यानि कि बर्नआउट, हेरचाह, खुसी र कठिनाईहरू सामना गर्ने तरिकाहरू कसरी अनुभव गर्नुहुन्छ भन्नेबारे छलफल गर्दैछौँ। आखिरमा यो हानि न्यूनीकरण भनेकै के हो त?
मानिसहरूले रक्सी, जुनभित्र बियर, विस्की आदि पर्दछन्, सुर्तीजन्य पदार्थ, लागु पदार्थ, भेपको प्रयोग गर्ने र यस्ता जोखिमपूर्ण व्यवहारहरूले बडी माइन्डमा आनन्द महसुस गर्न, रमाइलो गर्न तथा कठिन अवस्थाको सामना गर्न प्रयोग गर्छन् र गर्दै आएका छन्। प्रयोग गर्दा सुरक्षित हुन, जजमेन्ट र सेम फ्री ढङ्गमा गर्न र बहिष्कृत नभई गर्न पाउनु सबैजनाको हक हो।
हामीले हार्म रिडक्सन यानि कि हानि न्यूनीकरणलाई क्वेयर अनुभवहरूमा केन्द्रित गर्दै, दोष र लाजलाई कम गर्दै, हिलिङका लागि संवाद र कार्यको लागि ठाउँहरू सिर्जना गर्ने र सामूहिक ज्ञान निर्माण गर्ने अभ्यासको रूपमा बुझेका छौँ। यो एउटा माया गर्ने तरिका र अकाउन्टेबिलिटी प्रक्रिया हो। यसबारे थप जानकारी यस सिजनको दौरानमा भएका संवादहरूद्वारा जान्न सक्नुहुनेछ।
एपिसोड सुन्दा आफ्ना साथीहरूसँग वा ससाना समूहमा सुन्न इन्करेज गर्न चाहन्छौँ। एपिसोडको कुनै भाग लिएर तपाईँका आफ्नै जीवन र आफू वरिपरिका अनुभवहरूको सन्दर्भमा थप छलफल र विश्लेषण गर्न पनि अनुरोध गर्छौँ। हाम्रो उद्देश्य स्टिग्मा फ्री कन्भर्सेसन्स गर्न र यस्ता संवेदनशील विषयहरूको लागि ठाउँ सिर्जना गर्नु हो।
ट्रिगर वार्निङ, यस एपिसोडमा लागु पदार्थको प्रयोग, हानि न्यूनीकरण र प्रणालीगत सीमान्तीकरणको प्रभाव, आघात, आत्महत्या, क्वेयरफोबिया जस्ता विषयवस्तुहरू छन् जसले श्रोताहरूलाई कष्टकर वा असहज महसुस गराउन सक्छन्। Please take care of yourself and listen when you are able to, अथवा आफूलाई सपोर्टिभ फिल गराउने व्यक्तिहरू सँगसँगै बसेर सुन्नुहोला।
यी एपिसोडहरूमा मानिसहरूको व्यक्तिगत जीवन, अनुभवहरू र भाष्यका उदाहरणहरू छन्। Please listen with care. यहाँहरू सबैजनालाई उतार चढावको स्टुडियोमा स्वागत छ र आज हामीसँग हुनुहुन्छ, आफ्नै शब्दमा कसरी परिचय दिनुहुन्छ आफूलाई?
मेरो नाम चाहिँ प्रतिक थापा। म चाहिँ आफूलाई ट्रान्सजेन्डर म्यान भनेर चिनाउन चाहन्छु। हाल चाहिँ पढाइलाई नै निरन्तरता दिएर बसिरहेको छु।
कति राम्रो। अब हामी अलिकति सर्वेको तर्फ लाग्दाखेरि चाहिँ जस्तो हामी क्वेयर कम्युनिटी भन्छौँ होइन, अनि धेरै धेरै कुराहरूले हामीहरू भेटिरहेका हुन्छौँ होइन। यस्तो क्रममा चाहिँ यहाँले यतिका वर्ष भयो होइन, यसमा अधिकारको लागि, राइट्सको लागि कामहरू गरिरहनु भएको छ, आफ्नो बारेमा, आफ्नो अनुभवहरू बारेमा कुरा गरिरहनु भएको छ होइन। त्यसले नै गर्दा पनि कति हाम्रो न्यारेटिभहरू चेन्ज हुन्छ नि त सोसाइटीमा, एउटा एउटा कथाहरूले समग्रमा आएर होइन, त्यसको इम्प्याक्ट एकदम डिप छ। र त्यो भन्दा भन्दै चाहिँ जस्तो कुराहरूमा हामीहरू इन्भल्भ हुनुपर्छ त्यसकै लागि चाहिँ अलिकति थकाइ मेट्नलाई होइन, रमाइलो गर्नलाई, अलिकति कम्युनिटीमा लाइक स्ट्रङ बनाउनलाई चाहिँ कस्तो कस्तो खालको एक्टिभिटीहरू तपाईँलाई चाहिँ रमाइलो लाग्छ आफूलाई चाहिँ, आफ्नो लागि या आफ्नो कम्युनिटीको लागि?
व्यक्तिगत हिसाबले मलाई चाहिँ कुनै तनाव अथवा एकदम स्ट्रेस भएको खण्डमा चाहिँ म चाहिँ आफ्नो नजिकको विश्वासिलो साथीहरूको हुनुहुन्छ कम्युनिटीभित्रकै अथवा यही समुदायकै ट्रान्सम्यानहरू जसले चाहिँ मलाई बुझ्छ भन्ने जस्तो लाग्छ, उहाँहरूसँग जान्छु। अनि हामी सामान्य चिया गफ जसरी गरेर चाहिँ आफ्नो कुराहरू साट्छौँ। अनि त्यसले चाहिँ कतिपय स्तरमा चाहिँ तनाव कम गर्ने चाहिँ गरिरहेको छ। तर पहिले पहिले चाहिँ मैले के गर्ने गरेको थिएँ, सुरुवाती चरणमा चाहिँ जब मुद्दाहरूको विषयमा थाहा थिएन, साथीहरू कसरी भेट्ने, कसलाई भन्ने थाहा नहुँदाखेरि चाहिँ मैले चाहिँ बिस्तारै चाहिँ स्मोकिङतिर चाहिँ मेरो एक तरिकाले एकदमै लत बसेको थियो। तर त्यो चाहिँ अहिले एडभोकेसीको क्रममा धेरै कुराहरू बुझिसकेर चाहिँ अहिले चाहिँ होइन, छलफल र स्वस्थ तरिकाले कुरा गर्दाखेरि पनि कतिपय स्ट्रेस कम हुन्छ भनेर अहिले चाहिँ त्यही नै गर्ने गरेको छु।
अनि यस्तोको बारेमा कुराहरू हुन्छ, लाइक तपाईँले यो रियलाइज गर्नुभयो नि होइन, कतिचोटि अब हामीले अब एडहरू हेर्दा या कुनै कुराहरू हेर्दाखेरि मान्छेले चट्ट छोडेको देखिन्छ नि त होइन। अनि अब त्यसलाई ए सहजै रहेछ त होइन, नसक्नेले नसकेको रहेछ या उसँग चाहिँ कोट अनकोट will power रहन्छ भन्ने हुन्छ नि होइन। तर अब हामीले यो सर्वेको उसमा पनि कुरा गर्दा अब कति कुराहरूले कोप गर्न मद्दत गरिरहेको हुन्छ होइन, अनि त्यसमा स्मोकिङ पनि पर्छ होइन। अब हामीले चाहिँ हार्म रिडक्सन भनेर एउटा सिद्धान्तको रूपमा हेर्दाखेरि चाहिँ कुनै पनि व्यवहारलाई अब जज गर्ने बित्तिकै त्यो जो जज भएको छ उसलाई चाहिँ त्यो कुरा गर्न त्यसमा मन नलागिरहेको हुन्छ होइन। किनभने एउटा रूपमा त हामी सबैजनालाई थाहा छ नि त स्मोकिङ त जिउको लागि नराम्रो हो भनेर होइन। अनि त्यसमा चाहिँ आफैप्रति काइन्ड हुन र आफ्नो कम्युनिटीप्रति काइन्ड भएर यस्तोको बारेमा कुरा गर्ने चाहिँ त्यस्तो केही यहाँलाई सोच आएको थियो या because तपाईँले अहिले भन्नुभयो नि त ए यस्तो रहेछ भनेर होइन, फरक चाहिँ मैले थाहा पाएँ भनेर। हजुर।
अब अहिले पनि हामीहरू साथी सङ्गीहरू भेट्दाखेरि आफ्नो कुराहरू सेयरिङ गर्दाखेरि हामीहरू चाहिँ एक चरणमा पुग्छौँ कि अबदेखि चुरोट खान छोडौँ है, तिमी पनि छोड म पनि छोडौँ, बरु यसरी भेटेर कुरा गरौँ भनेर। तर हामी सबैजनाको कम्युनिटीभित्र पनि फरक फरक अनुभवहरू हुन्छ होइन। जस्तै मैले पनि कतिपय उसमा चाहिँ मलाई चाहिँ ल अब चाहिँ ठिक भयो भन्ने लाग्छ भने त्यहाँ फेरि राज्यद्वारा पनि कतिपय संरचनाहरू नबनिराख्दा आफूले व्यक्तिगत रूपमा भोगाइ गर्दाखेरि एक समयमा चाहिँ एकदमै त्यो मानसिक रूपले तनाव भएको अवस्थामा चाहिँ फेरि अब शान्त त गर्नु पर्यो। सो त्यो कुराले फेरि फर्केर त्यहीँ लाँदो रहेछ क्या। जस्तै स्मोकिङ नगर्ने भनेर हामी छलफल गर्छौँ, तर हामी फेरि जम्मा भएर अब के गर्ने त, उसलाई पनि आफ्नो उसमा समस्या छ फरक तरिकाले, मलाई पनि फरक तरिकाले समस्या छ भने चाहिँ फेरि त्यहीँ नै गएर टुङ्गिँदो रहेछ।
तर यहाँकै क्रममा चाहिँ लाइक हामीले खास फोकस गर्न खोजेको चाहिँ त्यो युज गरिरहेको छ होइन, एउटा बानीकै रूपमा हेर्दाखेरि चट्ट छोड्ने भन्दा पनि अब कति प्रोसेस हुन्छ नि त, जुन चाहिँ प्रोसेसलाई हामी धेरै इम्पोर्टेन्स नदिरहेको हुन्छ होइन, कि चाहिँ नराम्रो कि चाहिँ राम्रो भनेर, कि चाहिँ चुरोट खाने कि चाहिँ नखाने होइन। तर आफ्नो बारेमा तपाईँले के रियलाइज गर्नुभयो जब जुन त्यो छोड्ने प्रोसेस कि कम गर्नुभयो होला होइन, जुन चाहिँ हामीले चाहिँ त्यसलाई पनि महत्त्व दिन खोजेको के द्याट सोचेर कम गर्न सक्छ भने पनि ठुलै कुरा हो, because कम गर्दै गर्दै त एक दिन कम हुन्छ नि त होइन, छुट्छ नि त बानी।
अब मेरो उसमा चाहिँ कस्तो छ भने पहिला चाहिँ म चेन स्मोकर टाइपकै भइसकेँ। मलाई स्ट्रेस भयो 5-5 मिनटमा मैले स्मोक गर्थेँ अनि त्यसले चाहिँ आफूलाई रिलिफ भएको जस्तो लाग्थ्यो। तर पछि पछि के पनि कन्सियसली केही आउन थाल्यो भने चाहिँ यसले मलाई स्ट्रेस रिलिज चाहिँ होइन, झन् एन्सियस बनाउनेतिर चाहिँ पुस गरिरहेको छ। जसो कि मैले मानसिक रूपमा चाहिँ आफूले आफूलाई त स्ट्रङ त बनाउनु पऱ्यो नि त, तर त्यो होइन, त्यसले चाहिँ थप एन्सियसनेस थपिरहेको छ कि अब मलाई के भयो भने चाहिँ स्मोक गऱ्यो भने ठिक हुन्छ भन्ने तरिकाले। तर लङ टर्ममा त्यसले मेरो मेमोरी पावर, केही will power, independently अगाडि सोच्न सक्ने पावर चाहिँ सबै कुरा चाहिँ गाह्रो गराइरहेछ भन्ने तरिकाले चाहिँ मलाई फिल भयो पछि आएर। सो त्यो हिसाबले चाहिँ मैले बिस्तारै कम गरिरहेको छु। अनि अहिले चाहिँ अन्तरात्मा चाहिँ हेबिचुअल भएर स्मोक गर्छु, तर पहिला जस्तो मलाई स्ट्रेस रिलिज भएर मलाई आनन्द भन्ने हुन्थ्यो त्यो चाहिँ महसुस हुँदैन, तर हेबिचुअल चाहिँ भएको छु।
एज इन त्यो निकोटिन अब हाम्रो जिउलाई माग्छ नि त एउटा लेभलको होइन, त्यो बुझाइ चाहिँ कसरी डेभलप भयो? जस्तो यहाँले त्यो छुट्याउनु भयो नि त, त्यो भन्ने बित्तिकै आफूलाई पनि ओके मैले यो एउटा मेरो कमी होला तर यो चाहिँ अब शरीरले अलिकति बिस्तारै छोड्नुपर्छ भन्ने होइन। अब यसमा चाहिँ यो भन्ने बित्तिकै फेरि अब नराम्रो बानीलाई नै ठाउँ दियो भन्ने हुन्छ नि त, तर जसले छोड्नु भएको छ कुनै पनि सब्सटेन्स, उहाँहरूलाई थाहा छ कि एकचोटि, दुईचोटि, तिनचोटि ट्राई गरेपछि नै त्यो इन्टेन्सन छ भने चाहिँ त्यहाँसम्म पुग्नुहुन्छ होइन। अनि अब अहिले हामीले हो एउटा स्पेस चाहिँ चटक्कै छोड्ने खालको यहाँको आफ्नो रिजनिङ रहेछ होइन। एक टाइममा smoking you want to completely give up होइन। अनि सो त्यसमा चाहिँ यहाँले आफ्नो प्रोसेसहरू चाहिँ लाइक राम्रोसँग ऊहरू गरिरहनु भएको रहेछ, अब्जर्भ गरिरहनु भएको रहेछ। यस्तोको बारेमा पनि कुराहरू गर्ने ठाउँ या यसलाई पनि इम्पोर्टेन्स दिने ठाउँहरू छ जस्तो लाग्छ।
अहिलेलाई चाहिँ छैन। जस्तै हजुरले भन्नुभयो नि स्मोकिङ गर्ने बित्तिकै अब एउटा जजमेन्ट भन्ने कुरा पहिला आउँछ होइन। जस्तै मैले पनि कतिपय उसमा चाहिँ साथीहरूसँग म स्मोकिङ छोड्न चाहन्छु, म छोड्दैछु है भनेर भने होइन। मैले आफूलाई व्यक्तिगत हिसाबले थाहा छ कि मैले पहिला कति खान्थेँ र मैले आफ्नो विल पावरले कति कम गरेको छु। तर अगाडि बसेको साथीलाई चाहिँ कहिलेकाहीँ उसले झट्ट देख्दाखेरि चाहिँ स्मोकिङ छोड्ने भनेको होइन खाइरहेछ भनेर ऊ हाँसिदिन्छ क्या। सो त्यसले पनि के हुन्छ भने ओहो मैले त ट्राई नै गरेको रहेन रहेछु, म त जहाँको त्यहीँ रहेछु भन्ने कुरा त्यसले पनि इम्प्याक्ट गर्दो रहेछ।
अनि त्यसको अर्को पाटोमा चाहिँ यस्तो भनिदिने मान्छेले कहिलेकाहीँ सकारात्मक असर पनि पारेको यहाँलाई कस्तो तरिकाले भनिदिँदाखेरि चाहिँ अर अब्जर्भ गरिदिँदाखेरि चाहिँ ए यसले चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ, लाइक अहिलेको इक्जाम्पलको अलिकति लाइक उल्टो जस्तो।
अब जस्तै कहिलेकाहीँ चाहिँ अब एउटा हेबिचुअल भइसकेपछि सामान्य खाना नमन लाग्दाखेरि पनि जस्तै चिया गफमा हामीलाई त्यो बानी परिसक्यो खाने होइन, अब मन लागेको हुँदैन तर त्यो हेबिचुअल हो नि त, चियासँगै चुरोट पनि मगाउँ न खाइदिउँ त भनेर भनिन्छ। तर त्यसमै साथीले ठिकै छ आज नखाएर गरौँ गफ मात्र गरौँ न त भन्ने, अथवा कुनै डिस्ट्र्याक्टिभ उताबाट पनि आयो भने ओहो त्यो भनेको त कन्सियसली हामीलाई पोजिटिभली इन्फोर्स गरेको हो नि त। सो त्यो कुराहरू भयो भने चाहिँ अझ सजिलो हुन्छ होला।
अब अहिले हामीले एउटा सब्सटेन्सको बारेमा कुरा गऱ्यौँ भने एउटा इक्जाम्पलको लागि, तर मलाई चाहिँ के को बारेमा कुरा गर्न मन छ जुन हामी त्यहाँभित्र अलिकति एन्ट्री गरिसक्यौँ, यो अकाउन्टेबल होल्ड गर्ने के त्यही कुरा चाहिँ अब छोड्ने भनेको होइन भन्दाखेरि भर्सेस कसैले चाहिँ कस्तो तरिकाले भन्दाखेरि, किनभने त्यही फेरि पनि कुरा अब चुरोट राम्रो होइन भन्ने थाहा छैन। अनि सिरियसली पनि एज क्वेयर पिपल हामी त बाँच्नुपर्छ होइन, we have to be healthy भन्ने कुरा पनि हामी बुझिरहेको हुन्छौँ नि। तर कोपिङ गर्दाखेरि अब त्यो सधैँ पर्फेक्ट त हुँदैन होइन, लाइफ भनेको त्यस्तै हो। तर यो अकाउन्टेबिलिटीको कुरामा हामीले अब एउटा कुनै यस्तो खालको कम्युनिटी सिर्जना गरिरहेछौँ जहाँ चाहिँ त्यो कसैले भनिदियोस् भन्ने होइन, अनि भन्ने पनि पर्टिकुलर खालको ल्याङ्ग्वेज युज गर्ने या कुनै समय छुट्याउने, जहाँ कि अब हामीलाई त कसैले यसले मलाई ठिक पार्छ आज यसले गाली गर्छ भन्दा त त्यो मान्छेलाई गएर भेट्न मन लाग्दैन नि। तर आफ्नो साथी जसले हाम्रो राम्रो चाहन्छ होइन, हाम्रो क्रियाकलापहरू हेरिरहेको हुन्छ, उसलाई त हामी रमाइलो गरोस् नै जस्तो लाग्छ नि त। किनभने मेरो आफ्नो जर्नीमा पनि मलाई कतिचोटि चाहिँ सब्सटेन्स युज नगर भनेको चाहिँ यो रमाइलो नगर भनेको जस्तो लाग्थ्यो कि होइन। अनि त्यसले गर्दा त्यो कुरा होइन, उसले त मेरो खालि एउटा मेरो हितै चाहेको हो भन्ने पनि मलाई नै टाइम लाग्यो होइन, एउटा प्रोसेस लाग्यो। सो यस्तो कुराहरूमा चाहिँ कुराहरू भएको छ कि होइन, आफ्नो अब लाइक आफ्नो निजी लाइक रिलेसनहरूमा, फ्यामिलीमा होइन, त्यो पनि त हाम्रो कम्युनिटीकै पार्ट हो होइन। सो मैले कम्युनिटी भन्दा पनि एज क्वेयर पिपल हामी जो जोसँग रिलेट गर्छौँ, हामीले त क्वेयरनेसको प्र्याक्टिसहरू उहाँहरूलाई आफ्नो अभ्यासबाट देखाइरहेको हुन्छ होइन, यस्तो हुन्छ लाइफ, यस्तो मात्रै सीमित हुँदैन भनेर बाइनरीको कुराहरूलाई खण्डन गरेर हुन्छ नि। त्यसमा अकाउन्टेबिलिटीहरूको पनि कुरा ल्याउँदाखेरि चाहिँ यहाँलाई त्यस्तो केही उदाहरणहरू पहिला चाहिँ अब कस्तो नकारात्मक लाग्यो, अनि अहिले त ए उसले अहिले सुनेको भए चाहिँ राम्रै लाग्थ्यो होइन। सो अकाउन्टेबिलिटीको हामीलाई कसरी त्यो पनि मायाको एउटा पाटो हो भन्ने खालको कुरामा चाहिँ।
सो हामीहरूको चाहिँ त्यो स्ट्रेस, एन्जाइटी र प्यानिक एट्याकसँग डिल गर्दाखेरि चाहिँ पर्सनली त्यो भोगाइ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तुरुन्तको तुरुन्तै त्यो कुराले असर देखाइहाल्नुपर्ने भन्ने हामी अपेक्षा गर्छौँ कि मलाई यो अलि दुखिरहेछ, गाह्रो भइरहेछ, मलाई सन्चो भइहालोस्। अनि त्यो के भन्छ निकोटिन भयो जुन त्यो कुराहरू अल्टरनेटिभहरू हामी अप्नाउँछौँ। हामीलाई चाहिँ एउटा माइन्डसेटमा चाहिँ के भनेको छ भने त्यो कुराले चाहिँ रिलिफ गरिदिँदो रहेछ भन्ने पनि त्यो माइन्डसेटमा पारेको छ। तर पछि मैले आफूले पनि अध्ययन गरेँ, जुन ट्रेनिङ्सहरू साइकोसोसियल काउन्सिलिङको ट्रेनिङ लिएपछि त्यहाँ त फरक पोजिटिभ रेमेडिजहरू पनि रहेछ नि त। जस्तै पहिला मैले त्यस्तो गर्थेँ भने आजकल चाहिँ मैले चाहिँ सामान्य कापीमा कोर्न सिकाउनु भएको छ हामीलाई। स्ट्रेसहरू आयो भने जिन्दगीमा दुविधाहरू आयो, डिसिजन गर्न गाह्रो भयो भने अथवा सामान्य रङसँग खेल्दा पनि हामीलाई त्यसले अल्टरनेटिभ पोजिटिभली हामीलाई चाहिँ मोटिभेट गर्छ भन्ने कुराहरू जुन चाहिँ हाम्रो समाजमा चाहिँ मेन्टल हेल्थको उसमा चाहिँ अगाडि अझै जति आउनुपर्ने आइसकेको छैन। तर जुन नकारात्मक कुराहरू छन् त्यो चाहिँ हाम्रो चाहिँ एकदमै प्रचार र प्रसार भएको भएर हामीलाई पनि त्यही माइन्डसेटमा बसिरहेको हुन्छ, त्यसले गर्दा पनि होला।
यसमा भन्दै जाँदा मलाई याद आएको चाहिँ त्यो एउटा मैले अनलाइन मिम जस्तै देखेको थिएँ। त्यसमा चाहिँ एकजनाले त्यो फोटो थियो होइन, अनि त्यहाँ चाहिँ दुई तिनजना मान्छेहरू चुरोट खाएर बाहिर उभिरहेको थियो होइन। अनि त्यो मान्छेको चाहिँ लाइक क्यापिटलिजमलाई नै अलिकति खण्डन गरेर चाहिँ के भनिरहेको थियो भने, अब चुरोट खाँदाखेरि त्यो पफ तान्दाखेरि त कस्तो रिलिफ फिल हुन्छ नि त, because हामी फुल मजाले सास फेर्छौँ अरे कि त्यो बेलामा होइन। अनि बाहिर बसेर कुरा गर्नु भनेको त लिटरली सोसलाइज गर्नु हो नि त। अनि सो आनन्दले सास फेर्न हामीलाई सहयोग गर्ने, लाइक उल्टो सुनिन्छ तर चुरोट भयो होइन। अनि हामीले त्यसले चाहिँ चुरोट खाने टाइम भनेको चाहिँ सोसलाइज गर्ने टाइम होइन। अनि त्यो दुइटा कुरा, मजाले सास फेर्ने र सोसलाइज त हाम्रो त लाइफ लाइन नै हो नि। अनि उसले जोक गरेको कारण चाहिँ अनि चुरोटको बहाना लिनु परेको छ भनेर। अनि मलाई चाहिँ कता कता त्यो अब हाम्रो समाजमा आनन्दले बस्ने, आनन्दले अब रेस्ट गरेर आफूलाई मन लागेको कुराहरूको प्रोफेसन जोइन गर्ने होइन, जुन यहाँले अब जाँचहरू दिइरहनु भएको छ होइन, त्यो गर्दा गर्दा पनि त त्यसको बिचमा अब भएको स्ट्रेसहरूलाई कसरी मिटिगेट गर्ने, कसरी फिगर आउट गर्ने होइन। अनि हानि न्यूनीकरणमा चाहिँ अब लाइफमा कति रिस्क हुन्छ तर कम रिस्कमा कसरी चाहिँ फिगर आउट गर्ने कुराहरू भन्ने पनि एउटा सेन्टरमा भएको। तर यसमा चाहिँ कम्युनिटीको चाहिँ एकदम खेल हुनु पऱ्यो होइन। कतिजनाले सिगरेट छोड्नलाई कसै साथीले फोन गरिदिने या कति कुराहरू प्रक्रियाहरू युज गर्नुहुन्छ नि त होइन, कसैले बताइदिने या अहिले चाहिँ त्यो अर्को रिलवाला त्यो मान्छेहरू those don't smoke त्यो बबल फ्यालेको होइन, त्यो सबै कुराहरू। यसको मतलब चाहिँ हामी सबैजनाले त्यो कुराहरू सोचिरहेको छौँ भन्ने जस्तो पनि लागेको थियो कि। अनि ब्याक टु यो अकाउन्टेबिलिटीको कुरा गर्दाखेरि चाहिँ अघि नै यहाँले जुन कुराहरू भन्नुभयो त्यसमा अब जस्तो कसैले कसैलाई केही कुरा भन्दाखेरि चाहिँ कस्तो टोनले भन्यो भने राम्रो हुन्छ जस्तो लाग्छ होइन। किनभने त्यही कहिलेकाहीँ त अब ब्लेमिङ टोन आउँछ कि जब कि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ मलाई छोड्न मन छ भनेर होइन। त्यसमा चाहिँ त्यो एउटा मिडल ग्राउन्ड के होला त? एज समन तपाईँले ट्रेन हुनुभयो मेन्टल हेल्थमा, अब यहाँले चाहिँ कसैलाई भन्नुपर्ने के नोटिस गर्नुपर्ने भए चाहिँ आफूले पनि के के कुराहरू चाहिँ गर्नुपर्ने रहेछ जसले गर्दा त्यो कुरा सुन्ने व्यक्तिले चाहिँ सुन्न पनि सकोस् होइन।
अहिले हजुरले यो सबै भन्दाखेरि मलाई चाहिँ झ्याट्टै के रिफ्लेक्ट भयो भने अब मलाई ट्रस्ट गर्ने भाइहरूले चाहिँ दाइ जाउँ न चुरोट खाएर गफ गर्न भन्नुहुन्छ होइन। सायद त्यो भनिरहँदाखेरि चाहिँ फर्स्टमा चाहिँ म आफै स्टप हुनुपर्ने रहेछ, किनकि हामी त्यहाँ बाहिर गएर कुरा गर्न थालेपछि त्यो चाहिँ मैले एक्सेप्ट गर्छु क्या। बट then एउटा एक्जाम्पल चाहिँ जहिले पनि सेट गर्नु हुँदो रहेछ, किनकि हाम्रोमा चाहिँ के छ भने सोसाइटीमा हामीले जहिले आफूलाई अन्डर एस्टिमेट गर्छौँ अनि अरू कसैले त्यही काम गरेर देखायो भने एक्जाम्पल पनि हुने अनि बल्ल चाहिँ इन्फ्लुएन्स हुने क्या, हो गर्न सकिँदो रहेछ भन्ने कुरा। सो त्यो कुरा मलाई भर्खर रिफ्लेक्ट पनि भयो र सायद अब म त्यो गर्छु पनि।
तर त्यो भन्दै जाँदा पनि I think जुन त्यो दाई या साथी चुरोट खान जाउँ भन्दाखेरिको जुन इन्भिटेसन छ नि, त्यो इन्भिटेसन पनि मलाई नेगेटिभमा मात्रै हेर्न मन लाग्दैन कि, किनभने युजली चिया र चुरोट भनेको चाहिँ त्यो मनको कुरा निकाल्ने अर ए योसँग बस्न पाउँदाखेरि चाहिँ एकछिन रमाइलो हुन्छ, यो चाहिँ मेरो कम्युनिटी हो भन्ने पनि फिल हुन्छ नि त होइन। अनि अहिले हामीले कुरा गर्न थालेको ओके हार्म रिडक्सनले के भन्छ भने यस when you're younger, जिउ यङ्गर हुन्छ, it can take cigarette smokes होला होइन। अनि ओके हामीलाई चाहिँ healthy life in a way that is not about बाहिरको अपियरेन्स होइन, त्यो गर्नलाई चाहिँ बिस्तारै हामीले जिउलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ, किनभने जिउले हामीलाई माया गर्न, साथीहरूसँग बस्न, सङ्घर्ष गर्नलाई त अपर्च्युनिटी कति दिन्छ नि त होइन। जिउ भएन भने त हामीलाई अप्ठ्यारो हुन्छ होइन। सो त्योबाट सोच्दै जाँदाखेरि चाहिँ या यो एउटा यस्तो रिचुअल छ जुन चाहिँ अब मेन स्ट्रिम सोसाइटीमा त कतिवटा रिचुअलहरू छ नि त जसले इम्पोर्टेन्स पाउँछ होइन। तर यो चिया र चुरोटको रिचुअल I think त्यसलाई चाहिँ होइन यो चाहिँ नेगेटिभ मात्रै रहेछ पनि नभनेर त्यसलाई स्टिल स्पेस दिने, तर के गर्न सकिन्छ ओभर टाइम होइन। अब मैले सोच्दाखेरि चाहिँ कहिलेकाहीँ त बस्दाखेरि त कतिवटा खाइन्छ नि त चुरोट, बट मेबी एउटा दुइटामै लाइक अलिकति उ गर्ने हो कि होइन। Because मलाई चाहिँ यो खालि नेगेटिभ देखाउने, त्यो सानोमा म 90sमा हुर्केको भएर त्यो चुरोट तानेको त्यो वुमन जस्तो मान्छे देखाउने बित्तिकै होइन, त्यो चाहिँ अब नराम्रो मान्छे हो भन्ने ठ्याक्क, अनि म्युजिक पनि त्यस्तै देखाउने। अनि मलाई चाहिँ होइन, म बरु सबैतिर गएर खान्छु भनेर त्यो हुन्छ नि, त्यो स्टिरियो टाइपलाई चाहिँ बदल्न मन लागेको। तर अब त्यो सिगरेटले त एउटा रूपमा मलाई हानि गरिरहेको छ, तर यहाँले भने जस्तै यसले राहत पनि पुर्याइरहेको छ होइन। अनि कस्तो यो यत्तिकै जज गर्ने, यत्तिकै ब्ल्याक एन्ड व्हाइट भन्ने मिल्दैन नि त।
प्लस त्यसमा चाहिँ जुन त्यो रिचुअल भन्नुभयो नि, यदि हामी सँगसँगै बिस्तारै पोजिटिभिटीतिर लाग्न चाहन्छौँ भने I think that is very important. जस्तै आज हामी बसिरहेछौँ, बस्दा बस्दै धेरै खाइन्छ भन्नुभयो नि त, हो ठिक छ, आज हामी बसिरहेछौँ, चिया चुरोट खाउँ, तर यतिमा चाहिँ हाम्रो लिमिट है आज भनेर त्यो अरू त कुरा गर्छौँ भने यो कुरा किन नगर्ने, किनकि त्यो पनि छलफलको मुद्दामा हाम्रो आइ नै राखेको हुन्छ, अबदेखि हामी नखाउँ है भनेर होइन। सो that step पनि हुनसक्छ नि त, ल यति मात्र आजको लिमिट चाहिँ भनेर।
फेरि अनि अब अर्को एउटा कुरा यो सर्वेको थ्रु हामीले पनि गर्न खोजेको चाहिँ अब हामीले सब्सटेन्स स्पेसिफिकली हामीले चाहिँ रक्सीको कुरा गरिरहेको थियौँ होइन, किनभने हाम्रो 2 वर्ष अगाडि चाहिँ हामीले यसकै बारेमा, because हाम्रो अब नेपालमा विविध लाइक सोसाइटीहरूमा यसको बारेमा भिन्दै गरी कुरा हुन्छ होइन रक्सीको, अनि कति ठाउँमा मिसयुज भइरहेको हुन्छ। जस्तो जुन कम्युनिटीबाट म आउँछु यहाँ चाहिँ मैले नै देखेको छु होइन, बाहुन कम्युनिटीमा एकदम धेरै मिसयुज हुन्छ, एक्सेस पनि हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जो बच्चा भएर हुर्किँदाखेरि हामीलाई अनेक कुरा भनिएको हुन्छ होइन। अनि एउटा चाहिँ मैले धेरै यो पडकास्टमा भनिरहेको कुरा चाहिँ के भनेदेखि मलाई चाहिँ के भनेको थियो भनेदेखि बुद्धिमान छ भने उसलाई कन्ट्रोल गरेर खान सक्छ भनेर। अनि मैले त अब 5 वर्ष भएन खाएको होइन, हुन लाग्यो 5 वर्ष, यो मेरो 5th year हो। तर त्यो कुराले गर्दाखेरि चाहिँ मैले सोचेँ कि ए म त स्मार्ट नै मान्छे छु होइन, पढेको छु, सो मैले राम्रैसँग खाइरहेको होला, अब म रोक्न सक्छु होला भन्दाखेरि तपाईँले अघि निकोटिनको कुरा गर्नुभएको जस्तै अब त्यसको हार्महरू डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हुनसक्छ। त्यो अब मेरो लागि यो धेरै हार्मफुल, त्यो धेरै हार्मफुल भन्ने हो, सबैजनाको लागि कन्टेक्स्टमा डिफ्रेन्ट हुन्छ। अनि हामीले चाहिँ खास रक्सी चाहिँ लिगल छ, अब टोब्याको चुरोट पनि लिगल छ होइन। अब यिनीहरू दुवैजनाले दुवै कुराले आफ्नो हाम्रो शरीरलाई राम्रो गर्दैन भन्ने थाहा छ। अब इन अ वे सिटीलाई, काठमाडौँलाई फाइदा हुन्छ होइन यसले, सो यो आनन्दले जता पनि पाइन्छ होइन, ट्याक्सबाट उसबाट फाइदा हुन्छ। अनि यसमा चाहिँ कुन यो सब्सटेन्स खाने राम्रो नराम्रो भन्दा पनि हामीले चाहिँ सोच के कुन सोचमा हामी पलेको हुन्छ, जस्तो जेन्डर बाइनरीको सोचमा पनि कति कुरा हामीलाई भनिएको थियो, हामी विश्वास गर्थ्यौँ, त्यसपछि फिगर आउट हुन थाल्यो होइन। अनि हामीले सोच्दा सोच्दा अझ त्यो सोच्ने क्रम त जारी नै छ नि त लाइफभरि। त्यस्तै अब यो हार्म रिडक्सनको कुरामा पनि हामीलाई चाहिँ यो हाम्रो उतार चढावको टिमलाई चाहिँ यो हार्म रिडक्सन भन्ने कुरा चाहिँ एकदम क्वियर प्र्याक्टिस रहेछ कि, जहाँ चाहिँ जज नगर्ने, कन्टेक्स्ट हेर्ने होइन, सब्सटेन्सले त नराम्रो गर्दैन नि त होइन, त्यो त त्यो कसरी प्रयोग भइरहेछ त्यो सोसाइटीमा के कुराको लागि भनेर होइन। अनि धेरै कुराको कोप गर्नलाई अल्कोहल युज भइरहेको हुन्छ होइन। त्यो भनेको मान्छेहरूले धेरै खाएर लडी, that is all, त्यो आफ्नो के कुरा भएर कोप गर्न नसके त्यसपछि अब फ्यामिलीलाई हुने हार्महरू त अफकोर्स हामीले इग्नोर गर्न मिल्दैन होइन। अनि सो यो सर्वेमा पनि हामीलाई चाहिँ अब त्यही लिगल सब्सटेन्सेसहरूकै कुरा गरौँ होइन। अनि त्यसबाट ब्रडली अब ओके if partying गर्ने कल्चर छ भने, अब पार्टिङ गर्न गइरहेको छ भने yeah I think people should party होइन, हामीले चाहिँ त्यो भने त्यो नगर्ने भन्ने होइन, बट एकचोटि मात्रै गरेर गर्ने होइन त, गरिरहनु पर्दाखेरि त त्यहाँ त के के हानि हुनसक्छ होइन। रक्सी खाएपछि चलाउनु हुँदैन, त्यो बेसिक कुराहरूदेखि लिएर सेफ कसरी हुने होइन, पार्टी गर्दाखेरि कसले हेरिरहेछ त साथीहरूलाई, को को कहाँ कहाँ गएको छ होइन, कसैलाई केही अप्ठ्यारो भयो बान्ता आउने जस्तो भयो, उसले अब बचाउन सकेन, त्यस्तो के भयो, खाना खाएको रहन्छ, थाहा रहन्छ होइन। त्यस्तो सिचुएसनमा चाहिँ ओके अब नेक्स्टचोटि चिया चुरोट खाँदाखेरि चाहिँ त्यसको गफ गर्ने कि नगर्ने होइन, त्यस्तो कुरामा चाहिँ यहाँको हामीले चाहिँ त्यो कुराहरूबाट सुरु गरेको कि रमाइलो गर्नुपर्छ होइन, एन्ड सेफली पनि गर्नु पर्यो, अनि हामी एकअर्काको सधैँ सहयोग गरेर एकअर्कालाई सुरक्षित पनि राख्नु पर्यो भन्ने कुरामा।
यसमा कुरा गर्दा चाहिँ हाम्रो कम्युनिटीभित्र पनि कस्तो रहेछ भने, जस्तै अब ट्रान्सजेन्डर म्यान भनेपछि अब म आफूलाई पुरुष भन्छु भनेर चिनाइन्छ नि त। सो कम्युनिटीभित्रै पनि त्यो एउटा जुन प्याट्रियार्कल जुन म्यान भएपछि चाहिँ खानुपर्छ होइन। जस्तै हामीहरू सर्कलहरू भेट भयो भने पनि कस्तो हुन्छ भने ड्रिङ्क गरेको छैन, यो त नर्मल त अनि केटा केटा मान्छे भने होइन, केटा भएले त खान्छ त अनि भन्ने तरिकाबाट पनि इन्फ्लुएन्स हुँदो रहेछ क्या मान्छेहरू। जस्तै म पनि कुनै समय चाहिँ मैले धेरै चाहिँ ड्रिङ्क गर्दिनँ थिएँ, तर कुनै बेलामा चाहिँ एकदम गाह्रो भएर ड्रिङ्क गर्दाखेरि चाहिँ म चाहिँ के भयो भने त्यसले चाहिँ मलाई यतिसम्म हानि गर्यो भने मेन्टल स्ट्रेसको बेलामा मैले कम्प्लिटली आफ्नो कन्सियस लस गरेर म घर जानुपर्ने मान्छे घर पत्ता लगाउन नसकेर हराएको पनि छु क्या, त्यो कोपिङ मेकानिजम चुज गर्दाखेरि। सो त्यति बेलादेखि चाहिँ मैले कम्प्लिटली नै छोडिदिएँ, किनकि मलाई थाहा भयो, किनकि एक त म मेडिकेसनमा पनि छु, अनि मेडिकेसनमा हुँदा हुँदै पनि अझ मलाई हिल भएन, ड्रिङ्क गरेर केही हुन्छ कि भनिसकेपछि चाहिँ त्यो फेजपछि चाहिँ मैले अहिले कम्प्लिटली छोडिदिएको छु। प्लस अरू आफ्नो भाइहरूलाई पनि नखाऊ, खानु हुँदैन यस्तो बेलामा, झन् हामीलाई नेगेटिभ थट्स आउँछ, त्यसले चाहिँ ओभरथिङ्क गराएर हाम्रो माइन्डलाई कन्ट्रोल गर्छ है भन्ने चाहिँ भन्छु। तर गाह्रो भइसकेपछि चाहिँ हामीले चाहिँ अब हामीले त सुझाव मात्र दिने हो, तर साँच्चै उतार्न चाहिँ गाह्रो पर्दो रहेछ उहाँहरूलाई। सो यस्तो कुरामा चाहिँ जति पनि हामीले मानसिक स्वास्थ्यको कुरा गर्छौँ नि, त्यो कुरालाई चाहिँ अझै ब्रोडली चाहिँ अवेर गराउनु पर्यो। जस्तै हाम्रो समुदायमा कुनै टेन्सन लिएर भन्यो भने पनि के हुन्छ भने जज गरिन्छ, अनि ह्या यसले त जहिले तनाव मात्र कुरा लिएर यसलाई जहिले टेन्सन हुन्छ, अनि ह्या कस्तो भिक्टिम रोल खेल्छ यसले भन्ने टाइपको विभिन्न तरिकाले त्यो एट्याक गरिन्छ कि। सो त्यो कुराले फेरि ब्याक टु त्यो सेयर गर्ने मान्छे पनि छोडेर होइन म आफै कोप गर्छु भनेर झन् टाढा बसेर त्यसरी चुज गर्ने पनि रहेछ कि त्यसमा। जस्तै त्यसमा म पनि पर्छु, मैले कुनै समय कसैलाई सेयर गर्थेँ, पछि गएर मेरो त्यो कन्फिडेन्सियालिटी ब्रेक भयो भने त ट्रस्ट गरेर मलाई एकदम साथ चाहिएको थियो, मैले भनेँ, तर त्यो कुरा चाहिँ कसरी फर्दर सेयर भयो भनेपछि चाहिँ त्यो जजमेन्ट आइसकेपछि झन् तनाव भएर चाहिँ बरु म यही खान्छु, मलाई हानि होस् जेसुकै होस्, कम्तीमा अरू कसैले मलाई त्योभन्दा थप तनाव चाहिँ हुँदैन, मैले थप लड्नु पर्दैन भन्ने कुराले पनि असर गर्छ।
त्यहाँबाट चाहिँ अहिले चाहिँ कहाँ हुनुहुन्छ? अहिले चाहिँ यहाँको सोच कस्तो छ? जुन यो चाहिँ पहिला सोच्नुहुन्थ्यो या अहिले पनि कहिलेकाहीँ त आउँछ होइन, अब हामी स्ट्रेस्ड आउट हुँदाखेरि, अनि त्यसबाट चाहिँ कसरी आफूलाई के गर्नुहुन्छ या आफूलाई के भन्नुहुन्छ या कसरी चाहिँ आफूलाई लाइक अहिले जुन मलाई भन्नुभयो नि त्यो कुरासम्म पुग्छ आफ्नो सोच?
अहिले चाहिँ मैले ड्रिङ्क त म कम्प्लिट नै गर्दिनँ, अनि स्मोकिङ चाहिँ कहिलेकाहीँ मलाई भित्र गिल्ट चाहिँ भएको हुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यो खान्छु अनि आफूलाई फेरि ठिकै छ, पहिला स्मोकर चाहिँ थिएँ, अहिले बिस्तारै घटी त रहेछ भन्छु। अनि कुनै पनि तनाव हुँदाखेरि चाहिँ म त्यसलाई चाहिँ हरेक तरिकाले केलाउँछु क्या। अब जस्तै मलाई आइडेन्टिटीकै कुरा भयो भने ल ठिक छ, आइडेन्टिटीले कुरा भयो, पुरुष मात्र ल समाजले भनेको चाहिँ नर्मल पुरुष मात्र भएको भए के हुन्थ्यो त, सबै कुरा ठिक हुन्थ्यो कि हुन्थेन, महिला मात्र भएको भए त्यो कुरा ठिक हुन्थ्यो कि हुन्थेन, ल अब परिवारसँगको उयो भने ल बाबुआमाको ठाउँबाट पनि सबै केलाएर हेर्छु, त्यो कुराले कतिपय मेरो चाहिँ क्ल्यारिफाई गरिदिन्छ स्ट्रेस। जस्तै हामीले जहिले पनि समस्या पर्दाखेरि आफ्नो आँखाबाट हेर्छौँ नि त, तर फरक फरक ठाउँबाट पनि त्यो हेर्नुपर्ने रहेछ, त्यसले क्ल्यारिफाई गर्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले गर्दा गर्दा पनि थुप्रै कुराहरू चाहिँ ओभरल्याप भएर आउँदाखेरि चाहिँ थुक्क कस्तो जिन्दगी भनेर त्यस्तो आउँछ नि त। जस्तो मैले यत्रो ट्राई गर्दा गर्दा पनि भइरहेको छैन, के चाहिँ गरौँ, भविष्य नै छैन जस्तो भएको थियो। बट then फेरि त्यो कुरामा चाहिँ मैले के रियलाइज गरेँ भने पहिला जस्तो हतपत जो अगाडि छ उसलाई भनी पनि हाल्दिनँ, ओके ऊ त्यो मान्छेलाई भनेर मेरो कुरा कन्फिडेन्सियल र सेफ्टी छ कि छैन भन्ने कुरा चाहिँ पहिला मापन गरेर मात्र गर्छु। अनि त्यहाँबाट पनि होइन यो चाहिँ अलिकति अब मलाई चाहिँ सहायता नै चाहिन्छ भने चाहिँ म काउन्सिलरलाई नै अप्रोच गर्छु। सो यो चरणहरू चाहिँ हामीले केलाउनु पर्छ, तर यो चरणहरूमा ल्याउन पनि कम्युनिटीको भित्रको व्यक्तिहरूलाई चाहिँ एकदमै उहाँहरूलाई चाहिँ सिकाउनु चाहिँ पर्छ, सपोर्ट चाहिँ गर्नुपर्छ, जुन चाहिँ निकै अप्ठ्यारो छ।
त्यस्तो के को अभाव छ जस्तो लाग्छ अहिले? के कुरा पुगेको छैन जस्तो लाग्छ?
त्यसमा चाहिँ त्यही हो, अब उहाँहरू चाहिँ हामी उहाँहरू मात्र नभनौँ, म आफै पनि कुनै समय एकदम आत्तिन्थेँ भविष्यलाई लिएर, समस्याहरू हेरेर, जुन हाम्रो एउटा टिनेजमा भएपछि अब लभ परेपछि अब मेरो पनि गर्लफ्रेन्ड भइदियोस्, उसले बुझ्छ भन्ने हामी पनि अरू सरह नै सोच्छौँ, पढ्न चाहन्छौँ, पार्टनर चाहिन्छ, फ्यामिली बसाउन चाहन्छौँ, विवाह गर्न चाहन्छौँ, तर त्यो सबै कुराको लागि चाहिँ कतिपय अवस्थामा चाहिँ पुग्दैन।
त्यो सामान्य हो भन्ने तरिकाले चाहिँ हामीले लिनुपर्छ। त्यो सामान्य तरिका चाहिँ, त्यो सामान्य तरिकाले लिन चाहिँ उहाँहरूले सिक्नुपर्छ, किनकि हामीले अहिलेसम्म हामीलाई मात्र परेको छ भनेर बुझ्छौँ नि। हो, समस्या र पीडा फरक फरक चरणका हुन्छन्, फरक फरक तरिकाले सबैलाई दुख्छ, तर यो मानव भइसकेपछि त्यो चाहिँ सामान्य नै हो र हामीले चाहिँ यसलाई चाहिँ कसरी लड्ने भन्ने कुरा चाहिँ समुदायभित्रकोले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तै अहिले पनि मेरो आफ्नै नागरिकता बन्यो, सर्टिफिकेटहरू संशोधन भएको छैन, तर मैले वास्तवमा जब म प्रशासनकोमा गएर मैले नागरिकता बनाउन दिएँ, त्यहाँनिर चाहिँ के अलमल देखेँ भने मैले राज्यलाई चाहिँ कस्तो अलमल रहेछ भने ठ्याक्कै नियम तोकिदिएको छैन होइन। उहाँहरू हेल्प गर्न पनि चाहनुहुन्छ, तर उहाँहरूलाई त प्रशासनिक रूपमा त चाहियो नि त, केही आधारहरू चाहियो। सो ओहो, हामीले त अब चाहिँ डिमान्ड माग गर्नुपर्ने कुरा त अब त हामीलाई इक्वल राइट्स मात्र चाहियो होइन, हामीले त्यो संरचना पनि माग्नुपर्ने रहेछ है भन्ने कुरा त्यसरी गरेँ क्या। सो कतिपय समस्याहरू चाहिँ हामी यस्तो भएर होइन कि एक्सटर्नल समस्याहरू हुन्छन् जसले चाहिँ हामीले आफूभित्र लादेर चाहिँ त्यसले ठुलो पार्छौँ क्या। सो त्यो कुराहरूको चाहिँ उहाँहरूले बुझ्नुपर्छ, इन्टरनलाइज गरेरै बुझ्नुपर्छ, अनि मात्र मानसिकता पनि स्ट्रङ हुन्छ जस्तो लाग्छ।
है, त्यो सोच आउन पनि कस्तो टाइम अब त्यो हामीले नै गर्दा या अब यस्तै छ भनेर पनि कति भइरहेको हुन्छ, तर यो कुराहरू सोच्दै जाँदा चाहिँ तपाईँलाई कसरी कस्तो तरिकाले सजिलो भयो?
सो यस्तो कुराले चाहिँ मलाई कहाँनिर सजिलो भयो भने पहिला पहिला जसरी हरेक समस्या आउँदाखेरि अत्तालिने अनि होपलेसनेस हुन्थ्यो भने अहिले चाहिँ मैले चाहिँ त्यो चाहिँ एउटा प्रक्रिया हो। कुनै कुरा जीवनको प्रक्रिया हुन्छ, कुनै कुनै अब प्रशासनिक प्रक्रिया हुनसक्छ, कुनै कुनै अब फ्यामिली बनाइसकेपछि त्यो पनि फ्यामिलीको प्रक्रियागत हुनसक्छ। जस्तै अब पार्टनर चाहियो, पार्टनर आउने बित्तिकै हामीले सबै कुरा एचिभ गर्न सक्दैनौँ। त्यति बेला हामीले चाहिँ एउटा महिला भएर पनि सर्टेन टाइम हुर्क्यो नि त। जस्तै हाम्रो समुदायमा कुनै व्यक्तिसँग छुट्यो, माया प्रेम थियो, छुट्यो भने आत्तिनुहुन्छ, यस्तै छु उस्तै छु भने। तर त्यही कुरालाई महिलाको तर्फबाट हेर्दाखेरि त सामान्य तरिकाले पनि त कोही पनि आफ्नो भविष्य के कसरी हेर्छ, कसैलाई साथ दिनु अगाडि त्यो कुराहरू बुझ्नु पऱ्यो नि त। माया गर्छु भनेरै मात्र त ऊ आउँदैन, त्यसपछिको परिस्थितिहरू कुराहरू आउँछ, के के हुन्छ। र त्यो चाहिँ हामी आफै पनि स्वयं अब्बल छौँ कि छैनौँ त्यो कुरामा सबै कुरा सहन, ह्यान्डल गर्न, अगाडि लैजान। सो त्यस्तो कुराहरूमा चाहिँ मलाई यो सबै प्रक्रियागतै हो, यो चरणहरू हुन्छन् र यो कुरालाई चाहिँ ठुलो पिक्चर बनाएर चाहिँ लिनु हुँदैन भन्ने कुरामा चाहिँ मलाई सहजीकरण भयो।
है, त्यस्तो हुँदाखेरि त्यो अरे पहिला मैले किन यसरी सोच्थेँ होला भन्ने पनि हुन्छ, तर अब कुनै कुराको समय हुन्छ नि त हुने पनि। अनि अहिले जुन यहाँलाई त्यो ज्ञानहरू भयो, अब 3-4 वर्ष पहिला अरू 5-6 वर्ष पहिला हेर्दाखेरि पनि त्यो कुराहरू चाहिँ ठाउँ नभएर कि कस्तो कुराले चाहिँ बिस्तारै रियलाइज हुन थाल्यो। अब हामी सोच्छौँ नि यो पहिल्यै भएको भए हुन्थ्यो, तर अब पहिला हुँदैन, किनभने त्यो प्रोसेस पनि भयो एउटा रियलाइजेसनको होइन। अनि त्यसमाथि अब क्वियर ट्रान्स पर्सन्सहरूको लागि त फेरि त्यो त डबल नै हुन्छ नि त, because राज्यले पनि त्यही अझ बर्डन गरिदिरहेको हुन्छ होइन। तर या एउटा रूपमा त वर्ल्डको सबै यङ मान्छेहरू नै पावरलेस नै छ नि सुरुमा, केही हुँदैन, उहाँहरूले त फिगर आउट गर्नुपर्छ होइन, म कहाँ फिट हुन्छु भन्ने एउटा जेनरल कुरा त या सबैजनाको नै प्रोसेसमा। अनि त्यसले चाहिँ यहाँलाई अलिकति त्यो सहजीकरण गर्यो कि यो मलाई मात्रै होइन, त्यो एउटा अब अलिकति युनिक होला, तर एउटा रूपमा सबैजनालाई चाहिँ यसले अफेक्ट गरेको छ यो ब्युरोक्रेसीले भन्ने। अनि is it त्यही भएर पनि यहाँलाई you want to enter bureaucracy and यहाँलाई लाइक सरकारभित्रै काम गर्नु मन लागेको पनि?
हो, किनकि यसमा चाहिँ मलाई के रियलाइज आयो भने जुन जेनजी प्रोटेस्ट पनि भयो नि त, प्रोटेस्ट भइसकेपछि हरेक कुराले मतलब हरेक मुद्दा लड्ने व्यक्तिहरूले आफ्नो आफ्नो मुद्दा लानुभयो, तर त्यो प्रोटेस्टमा त म पनि गएको थिएँ नि त। अनि हाम्रो मुद्दा त कहीँ पनि आएन। फेरि पनि अहिले पनि सदनमा एकजना trans women first time MP हुनुभएको छ, म एकदम खुसी छु। तर मलाई कहाँनिर चाहिँ प्रिक हुन्छ भने हाम्रो भोगाइ त उहाँले त बोल्नुहुन्न नि त, गएर भाषण गर्न सक्नु होला, तर भित्रसम्मको भोगाइ चाहिँ के हो त, निड के हो, इस्युज के हो। सो कहीँ न कतै चाहिँ यस्तो कुराले पनि धेरै फरक पार्दो रहेछ। सो त्यसको लागि भए पनि म रिप्रेजेन्टेसनको लागि भए पनि म जानै पर्छ भन्ने तरिकाले चाहिँ म एकदम इन्फोर्स भएर यो भित्र लागिरहेको छु कि। अनि यसमा हजुरले अगाडि भन्नुभयो जस्तै मैले तपाईँलाई याद छ कि छैन, मैले फर्स्ट टाइम काउन्सिलिङ गर्दाखेरि तपाईँसँग पनि सम्पर्क गरेको थिएँ नि त। त्यति बेला मेरो स्टेट अर्कै थियो होइन, तर के हुँदो रहेछ भने अहिले मैले भोगेँ, मसँग कतिपय एक्सपिरियन्सहरू छ, अर्को ट्रान्सम्यानले पनि त्यही सिमिलर कतिपय चरणमा चाहिँ एउटै एउटै सिचुएसन आइरहेको हुन्छ। मैले भनिरहेको हुन्छु अबको चरणमा चाहिँ तिम्रो यस्तो हुन्छ, तिमीलाई यस्तो थट्स आउँछ, त्यसपछि तिमीले यसरी रियाक्ट गर्छौ, त्यो नहुनलाई चाहिँ गर है भनेर। तर बट then मानिसको दिमाग आफ्नो आफ्नो फरक फरक दिमाग हुन्छ, त्यो गर्दा गर्दै पनि फेरि रिपिटेसन हुन्छ क्या, त्यही गर्छन् अनि पछि दाइ यस्तो भयो भनेर आउँछन् क्या। सो त्यसमा पनि हाम्रो कन्ट्रोल चाहिँ हुँदैन रहेछ। सो त्यो कुराहरूलाई पनि अब कसरी चाहिँ उनीहरूलाई चाहिँ बुझाउने भन्ने कुरामा चाहिँ अहिले मेरो एकदम दिमागमा खेलिरहेको हुन्छ क्या। किनकि म कुनै बेलामा मेरो लागि त्यसरी भनिदिने मान्छे भएको भए म सायद अझै चाँडै बुझ्थेँ, अझै चाँडै चाहिँ प्रोग्रेसतिर लाग्थेँ होला भन्ने हुन्छ। तर अहिले म छु, मैले भनिरहँदा पनि त्यो भइ त राखेको छैन नि त। सो त्यो एज अ एउटा ह्युमन साइकोलोजी हो कि अब के हो इमोसन कुराहरू, त्यो चाहिँ अझै म अझै थप अध्ययन गर्दैछु त्यसमा चाहिँ।
यो अब यो हानि न्यूनीकरण, यो हार्म रिडक्सनमा पनि यहाँले भनेको कुरा जस्तै हो कि अब ए मैले बुझेँ तिमीहरू यो मिस्टेक नगर भनेर भन्ने हुन्छ नि त होइन। तर सबैजनाको एउटा जर्नी हुन्छ होइन, मिस्टेक गर्नुहुन्छ तर त्यो मिस्टेकबाट चाहिँ अब ज्यानै गुमाउनु भएन होइन। हाम्रो मेन कुरा भनेको चाहिँ हामी रमाइलो गर्ने हो, आफूलाई कोप हुने कुरा गर्दाखेरि चाहिँ इन्फर्मेसनहरू जति छ वरिपरि एउटा कुनै खालको त्यही एक दुईजना एकैजना एकदम मिल्ने साथी छ भने त्योसँग कुराहरू गर्दाखेरि चाहिँ ओके हामीले चाहिँ आफ्नो टेक केयर गर्नुपर्छ, किनभने टेक केयर गर्ने नै हाम्रो सबैभन्दा ठुलो अब हतियार भयो कि क्यापिटलिजमको अगेन्स्ट होइन। एउटा रूपमा कोप पनि गर्नुपर्छ, जुन चाहिँ अब मलाई चाहिँ कस्तो हुन्छ नि यो पछि गएर रेकर्डिङ भएर सुनिराख्दाखेरि चाहिँ यो हामीलाई यस्तो खालको त्यो कर्नरमा पारिदिएको छ कि यस्तो भन्न खोजेको होइन कि सब्सटेन्स युज गर्नुपर्छ हुन्छ भनेर होइन, तर त्यहाँ कोपिङ गर्ने कुराहरू हामीलाई सिकाएको छैन बच्चैदेखि। त्यसले गर्दाखेरि every one in the world केही न केही सब्सटेन्सले कोप गरिरहेको हुन्छ होइन। अब त्यसबाट सिक्दै गएर फिगर आउट गरेर चाहिँ त्यो एउटा स्पेस पाउनु पर्ने हो नि त, हाम्रो एउटा मानव अधिकार नै हुनु पर्यो होइन। त्यो त म कस्तो मान्छे बन्दै जाने हो भन्ने क्रममा के। अनि हाम्रो कम्युनिटीमा अहिले young people, queer people or queer इस्युमा activist हुनुहुन्छ जो आफूलाई एलाई भन्नुहुन्छ होइन, मेबी उहाँहरू पनि are figuring out कि म पनि क्वेयर नै रहेछु भनेर। युजली कतिजना एलाईहरूको त्यस्तै खालको एउटा जर्नी हुन्छ नि त। सो उहाँहरू सबैजनालाई चाहिँ हामीले ओके सब्सटेन्ससँग हाम्रो कस्तो खालको रिलेसनसिप छ, हामीलाई क्यापिटलिजमले के भनिदिएको छ र त्यसकै ढाँचामा हामी आएका छौँ, तर अब हामीले आफूलाई चाहिँ कसरी एकअर्कालाई चाहिँ सशक्तिकरण गरेर या सब्सटेन्स युज गर्ने तर त्यसले हामीलाई युज गर्न नदिने होइन। फनको लागि एउटा कुरा भयो सब्सटेन्स, बट फनको लागि लाइक रमाइलो गर्नलाई नै सब्सटेन्स चाहिन्छ भन्ने चाहिँ होइन। Because अर्को कुरा चाहिँ अब हामी त सानोदेखि त्यो एकदम डिफ्रेन्ट डिफ्रेन्ट स्पोर्ट्स त्यस्तो त्यस्तो खेल्ने, अब त्यस्तो धेरै कुराको एक्सेस छ भने पो हामीलाई आफूलाई चाहिँ रिल्याक्स गराउनलाई कसैले फुटबल खेल्ला अरे होइन, सबैजनाको त्यो एक्सेस छैन नि त होइन। अर हाम्रो जिउलाई त्यो गर्न पनि नमन लाग्ने हुनसक्छ। त्यसले गर्दा अब के छ सजिलो भनेर चुरोट खानेदेखि लिएर कति कुराहरू सुदिङ कुरा हो होइन। सो त्यसले चाहिँ त्योभन्दा बढ्ता हार्म गर्न रोकिरहेको हुन्छ, किनभने त्यो व्यक्तिलाई त्यति बेलामा त्यसले अलिकति भए पनि साम्य गरायो होइन। अनि त्यो त एउटा रूपमा त त्यसले ज्यान बचायो नि त एउटा क्रममा। सो यो एकदम नै कस्तो मजाले बुझ्नुपर्ने कुरा हो कि होइन, आउट अफ कन्टेक्स्ट लियो भने यो चाहिँ मिसरिप्रेजेन्ट हुने कुरा हो नि त। अनि यसलाई बुझाउनलाई चाहिँ अब मेरो कुराहरू यहाँले सुन्दै जाँदाखेरि चाहिँ आज नहोला होइन, तर पनि कस्तोतिर चाहिँ यहाँको आइडियाहरू गइरहेको छ त, कसरी कुरा गर्नुपर्ने रहेछ होइन, जज नगरिकन र यो नगर त्यो नगर भन्दाखेरि पनि, because तपाईँलाई पनि कतिजनाले भनेको थियो but it didn't feel like त्यो केयरबाट आएको भनेर पनि होइन होइन।
मेरो दिमागमा चाहिँ अहिले कस्तो छ भने जस्तै म आफै पनि अब यो मेन्टल हेल्थमा काम गर्छु ट्रान्सम्यानहरूको लागि भनिरहँदाखेरि मैले कुनै कार्यक्रमहरूमा उनीहरूलाई बोलाएँ भने म आफै अफर गर्छु, एक बट्टा चुरोट चाहिँ म लिएर जान्छु, खाऊ तिमीहरू पनि खाऊ म पनि खान्छु। बट then त्यो सँगसँगै चाहिँ त्यो अघि हामीले डिस्कस गरे जस्तै ओके यति मात्र हो है, त्यो भइराख्दाखेरि चरणमा चाहिँ अन्य कार्यक्रम गर्दाखेरि हामीले अरू कुराहरू पनि गर्छौँ नि त, जस्तै रमाइलो गर्नलाई गर्लफ्रेन्डको कुरा गरौँला, रिलेसनसिपबाट कतिचोटि ब्रेकडाउन भयो, के भयो, त्यो सँगसँगै गर्दाखेरि बिस्तारै उनीहरूको पखालिँदै गएको हुन्छ नि त, पेन गयो। ओके तिमी एक्सप्रेस पनि गर, सँगसँगै स्मोक पनि गर, किनकि त्यो फेरि त्यो दिएन भने उनीहरू हामीसँग घुलमिल हुन गाह्रो हुन्छ क्या, ट्रस्ट बिल्ड गर्न गाह्रो हुन्छ, उनीहरूलाई यो विश्वास दिलाउन गाह्रो हुन्छ कि ओके त्यो व्यक्ति पनि हामी जस्तै हो, हामी जस्तै भोगेको हो भन्ने कुरा। सो अहिले तत्काललाई चाहिँ मेरो दिमागमा चाहिँ यो कुराहरू खेलिरहन्छ, ओके म यसरी चाहिँ गर्छु, आयो भने ओके चिया खान्छौ, चुरोट खान्छौ, ल बस, let's sit and talk, but then not impose धेरै। त्यति बेला चाहिँ मैले आफूलाई पनि साम्य पार्नुपर्छ है। फेरि कुरा गर्दा गर्दै उनीहरूसँग धेरै अब कोपिङ सपोर्ट दिए भन्दैमा आफूले पनि सब्सटेन्स युज गरेको गरे चाहिँ नहोस् भन्ने कुरा चाहिँ मेरो दिमागमा अहिले आउँछ।
अनि मैले अलिअलि चाहिँ नोटिस गरेको हो, तर त्यो कतिजनाले जो चाहिँ अब स्मोक पनि गर्नुहुन्न, अब एलर्जी पनि हुनसक्छ होइन। अब कति अब त्यो क्लब्सहरू जाँदा पनि भित्रै स्मोक भइरहेको हुन्छ काठमाडौँमा त होइन। लाइक एउटा लेभलमा अब धेरै स्मोक सिगरेट खाएपछि त्यो सोचिँदैन नि त, त्यो गनाउँदा पनि गनाउँदैन, थाहा पनि हुँदैन होइन। अनि त्यस्तो क्रममा पनि I think अब because you have been around, तपाईँले पनि ए यो व्यक्तिले खाँदैन, हामी यतापट्टि बसौँ तर नन स्मोकिङ ठाउँमै गएर कुरा गरौँ है भन्ने खालको इन्टरभेन्सन, which त्यो खाने व्यक्तिभन्दा पनि नखाने व्यक्तिमा गयो नि त। अब उसलाई चाहिँ यसले खाँदैन त्यहाँ गएर बस्नु पऱ्यो, यसले गर्दा झ्याउ भयो भन्दा पनि ए होइन है उहाँलाई गाह्रो हुन्छ, उसलाई गाह्रो हुन्छ, यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो भनेर त्यो खालको एउटा अब हामीले रक्सीमा पनि त्यही भनेका थियौँ होइन। एकदम धेरै अब स्टिल 10-12 वर्ष अगाडि एकदम धेरै प्रेसर हुन्थ्यो कि खानै पर्छ भन्ने होइन, ए तिमीले त पार्टीको मुडै चाहिँ एकजनाले नखाने भन्दाखेरि होइन। अनि अहिले चाहिँ त्यो प्रेसर अलिक कम भएको, तर त्यसमा पनि ओके कसैले खाँदैन भनिरहेछ भने त्यहाँ कसैले गएर चाहिँ ए उसलाई किन खुवाउनु लगाएको, ल तिमी के खान्छौ अरू कुरा भनिदिँदाखेरि पनि त्यहाँनिर कस्तो त्यो व्यक्तिलाई चाहिँ ए म I do belong भन्ने हुन्छ नि। किनभने कहिलेकाहीँ चाहिँ यो एउटा हाम्रो क्वेयर स्पेसकै एउटा त्यो स्टिरियोटाइपिङ चाहिँ के भने एभ्री वान पार्टिज भन्ने होइन, तर त्यो पार्टी गर्दा पनि खाएर नै पार्टी गर्नुपर्छ, सब्सटेन्समा इङ्गेज गर्नुपर्छ भन्ने पनि छैन नि त होइन। अनि सो मेबी अल्सो हामी जसरी समाजलाई भन्छौँ कति विविधता छ होइन, हाम्रो क्वेयरनेसभित्र पनि I think विविधताको बारेमा मलाई चाहिँ त्यो एन्ट्री पोइन्टहरू के के हुनसक्छ जसले गर्दा युज गरिरहेको व्यक्तिलाई चाहिँ नराम्रो फिल नहोस् के होइन।
त्यसमा चाहिँ हामीले चाहिँ कम्युनिकेट गर्नुपर्छ जस्तो लाग्छ। जस्तै हामीले चाहिँ कहिलेकाहीँ साथीहरू छ, प्रोफेसनल फ्रेन्ड होस् या पर्सनल फ्रेन्ड होस्, अनि नराम्रो लाग्छ कि भनेर हामीले सोध्न त सोध्छौँ, स्मोक गर्दा हुन्छ नि, तिमीलाई केही प्रब्लम त हुँदैन न, अँ हुन्छ हुन्छ भनेर भन्छ क्या। बट then अगाडिको व्यक्तिले चाहिँ त्यो नराम्रो नमानेको, नराम्रो माने पनि हामीलाई क्लियरली चाहिँ भन्नुपर्छ कि होइन एकछिन नगरौँ न, बरु मेरो एब्सेन्समा गर अथवा नगर भनेर भन्नुपर्छ। किनकि मैले पनि आजकल गर्दाखेरि चाहिँ सोध्छु, अँ हुन्छ हुन्छ गर्दा केही हुँदैन भनेर भन्छ, कि त त्यो प्रोफेसनल हायरार्की मेन्टेन गर्नलाई पनि भनिरहेको हुन्छ कति होइन। बट then हामीले गरिरहेको बेलामा उसलाई अप्ठ्यारो पनि भइरहेको हुन्छ, तर उसले त्यो भनिरहेको हुँदैन क्या। सो त्यो कुरा चाहिँ प्रष्ट गर्नुपर्छ र जसले स्मोक गर्नुहुन्छ त्यसले चाहिँ गर्नु हुँदैन भने आफूले पनि सचेत भएर ओके उसले गर्दैन भने मेबी त्यति बेला स्टप गऱ्यो भने हामीलाई पनि त बेटरै हुन्छ नि त, त्यो कुरा चाहिँ सोच्नुपर्छ होला।
मैले चाहिँ एउटा यो कुरा गर्दा गर्दै हामीले त्यो यही यो मोडरेसनमा ड्रिङ्क गर्ने या रमाइलो गर्दाखेरि हानि नहोस् भन्ने कुरामा एकजना अभिभावकले चाहिँ भन्नुभएको थियो कि, अनि मसँग पनि यसको आन्सर छैन, तर उहाँले चाहिँ आफ्नो छोरीलाई कसरी कम्युनिकेट गर्ने कि चाहिँ अब फ्यामिलीमा चाहिँ अब त्यहाँ चाहिँ एल्कोहलिजम छ होइन, अर फ्यामिली मेम्बरलाई त्यस्तो भएको छ भन्ने कुराहरूमा चाहिँ, because त्यसपछि त अलिकति त्यो त अब कतिवटा स्टडिजहरू छ, अब जेनेटिक पनि हो होइन, कतिवटा कारणले हुन्छ होइन, it's not एउटा कुरा। अनि उहाँले चाहिँ सोध्नुभएको थियो कि अब के गरी कुरा राख्ने भनेर, किनभने यो एउटा केयरफुल हुनुपर्ने कुरा पनि हो होइन, अब फ्यामिलीमा छ भने हुनसक्छ भनेर त्यो सब्सटेन्ससँगको रिलेसनसिप अब एन्ड then अब लाइफको कस्तो खालको छ कन्डिसन, के के भइरहेछ भन्नेमा पनि अफकोर्स म्याटर गर्छ। तर यसको बारेमा चाहिँ होइन अब हामी आउने जेनेरेसन भनेर सोच्दाखेरि चाहिँ कसरी कुरा गर्न मिल्छ जस्तो लाग्छ। किनभने युजली मलाई चाहिँ यो अचम्म के लाग्छ भने कन्फरेन्सेसहरू हुन्छ होइन, अडोलेसेन्टहरूको लागि, त्यहाँ कोही पनि अडोलेसेन्ट हुँदैन। अनि उनीहरूले चाहिँ 18-19 इयर्सको उहरूले रक्सी खायो, गाँजा खायो, यो खायो भनेर, but no one there to talk about के। अनि हामी पनि ए सानोमा त हामीलाई कसले नि यही मलाई भने जस्तै यसो गऱ्यो भने यस्तो हुन्छ होइन, no one is asking me or telling me घरको कस्तो छ माहौलहरू, के छ हिस्ट्री के छ, अब यसको बारेमा त त्यसरी सोचिने पनि धेरै भएको छैन नि त होइन। अनि यसमा चाहिँ तपाईँलाई के लाग्छ, कसरी अब एउटा पक्का आन्सर नभए पनि अहिले जुन यहाँलाई कति कुराहरू नलेज आफूले गेन गर्नुभएको छ नि त आफ्नै एक्सपिरियन्सेसहरूबाट, यो इन्फर्मेसन चाहिँ कसरी दियो भने चाहिँ राम्रो हुन्छ, या अभिभावकले चाहिँ के गर्नुपर्छ, या कुनै पनि हामी यङ पिपलहरूको लाइफमा छौँ भने हामीले चाहिँ हाम्रो तर्फबाट के गर्नुपर्छ जस्तो लाग्छ to let children know that okay रक्सी छ यहाँ होइन, यो आफैमा त्यस्तो केही गर्दैन, बट हाम्रो कम्युनिटीमा यस्तो यस्तो स्टोरीहरू छ, यो यो कुरा थाहा पायो भने राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ।
अब यसमा चाहिँ अब धेरै कुरा त भास्ट कुराले असर गरिराखेको हुन्छ नि, तपाईँले भनिहाल्नु, समाज भयो, परिवारभित्रको वातावरणहरू भयो, त्यस्तो कुराले असर गरिरहेको छ। यही भन्ने नभए पनि हाम्रो समाजमा चाहिँ के छ भने पारिवारिकभित्र पनि कम्युनिकेसन छैन। कम्युनिकेसन भए पनि जसरी माथिको अलिक अग्रजहरूले तिमी सानै छौ, तिमीले हामीले भन्दा बढी बुझे छैनौ भन्छ भने सानोले चाहिँ तपाईँहरू चाहिँ पहिलाको कुराहरू मात्र थाहा छ, अहिलेको त परिवर्तन भइसक्यो, हामीलाई बढी थाहा छ भन्ने कुरा हुन्छ क्या। सो दुईजना बिच चाहिँ बसेर कुरा गर्ने एउटा मिडियम चाहिँ फर्स्टमा क्रिएट गर्नुपर्छ, आइस ब्रेक गर्नुपर्छ। जस्तै मेरै केसमा पनि मलाई सुरुमा मेरो आमालाई आफ्नो आइडेन्टिटी भन्न कस्तो गाह्रो हुन्थ्यो क्या, आइस ब्रेक गर्नै गाह्रो, सुरुमा झर्किने रिसाउने गर्थ्यो भने अहिले चाहिँ बिस्तारै त्यो मोडेल चेन्ज गरेर डराइ डराइ भए पनि नयाँ कुराहरू भनिराखेको हुन्छु क्या, यस्तो उस्तो। जस्तै मेरो मम्मीको अगाडि अझै पनि मैले म ट्रान्सजेन्डरै हो भनेर चाहिँ भन्दिनँ, मम्मीले बाबु चाहिँ भन्नुहुन्छ, भन्न थाल्नु भएको छ। तर मम्मी म जस्तै मान्छे भेटेको थिएँ, यस्तो यस्तो हाम्रो गाउँतिरको रहेछ नि, फलानुको रहेछ भनेर त्यसरी स्टार्ट गरेको चाहिँ बिस्तारै बिस्तारै। अनि प्यारेन्ट्सको तर्फबाट पनि कुनै कुरा नयाँ आयो अथवा आफूले अपेक्षा विपरीतको कुरा आयो भने इमिडिएटली रियाक्ट चाहिँ नगर्ने क्या, रियाक्सन चाहिँ बोथ पार्टीले चाहिँ गर्न चाहिँ पहिला छोड्नु पऱ्यो, पहिला त्यो कुराहरूलाई केलाउनु पऱ्यो। कुनै कुरा आइसकेको छ भने सो त्यो रियाक्सनले पनि कतिपय कुरा चाहिँ साम्य पार्न मद्दत गर्छ। जस्तै अर्को चाहिँ स्मोकिङ जुन सब्सटेन्सको युजमा के भयो, मेरो एउटा एक्सपिरियन्स के छ भने मेरो मम्मीले एकचोटि मैले खाएर गएको थिएँ, गनाएँ क्या, भ्वास्स गनायो, सुन्नुभयो। अनि कतिपय कुरा चाहिँ मेरो फ्यामिलीबाट सिकेको के भने त्यसपछि खान्छ सुन्छ के पनि भन्नु भएन क्या, स्मोकिङ गरेको हो, धेरै नखाऊ है शरीर कमजोर हुन्छ भन्नुभयो। त्यसपछि मैले पछि गएर बेलुका त्यो कुरालाई सोचेँ नि त हो यसरी। सो म्याक्सिमम् मेरो इन्टरनल फ्यामिलीको कुराले पनि मलाई धेरै सिकाएको छ। जस्तै जेन्डर आइडेन्टिटीकै कुरामा गर्दाखेरि मलाई कति डर थियो मेरो बुवाको इज्जत जाला भनेर, because you as a former MP, त्यो इज्जत सबै कुरा डर जाँदा। अनि जब भने मैले सोचेको जस्तो केही रियाक्सनै आएन क्या, मलाई त त्यो कुराले पो उल्टा स्ट्रेस भयो क्या, ल समाजले त के के हुन्छ भन्थ्यो, त्यस्तो केही पनि आएन। अनि त्यो कुराले यसरी दोहोऱ्याउँदै लग्यो नि त मलाई, ओ केही नहुँदो रहेछ। जब व्यक्तिले बुझिसकेपछि सपोर्ट गरेपछि त पोजिटिभतिर जाँदो रहेछ नि त। अनि अर्को कुरा चाहिँ यो सब्सटेन्ससँग डाइरेक्ट रिलेट हुँदैन, तर मेरो रिसेन्टली म्यारिज भयो। अब मलाई गाउँमा त मेरो बुवा मम्मी टिचर चिन्नुहुन्छ नि त। सो एकदम डर थियो गाउँमा गएर सबैले सोध्छ मेरो मम्मीलाई, खै छोरी खै खै छोरी भनेर सोध्छ, म कसरी फेस गर्ने होला भनेर। अनि मेरो मम्मी बाबाले दसैँको बेलामा दुवैजनालाई लानुभयो, मलाई र मेरो वाइफलाई लानुभयो। अनि प्रत्येक घर जसले सोध्यो, रूपा म्याडम खै छोरी खै त भनेर प्रत्येकलाई भन्नुभयो क्या। अब छोरा भएर आएको छ यो छोरा, यो बुहारी, म हुन्जेलसम्म वा म नभए पनि तिमीहरूले माया गरिराख्नु है भनेको। सो त्यो कुराहरूले कति पोजिटिभ इम्प्याक्ट पऱ्यो नि त। न त्यहाँ गएपछि मलाई समाजले केही प्रश्न उठायो न केही भयो। सो यस्तो कुराहरूमा चाहिँ सपोर्ट गर्नुपर्छ फ्यामिलीको तर्फबाट पनि। अनि चिल्ड्रेनले पनि कहिले पनि परिवारले चाहिँ बुझ्दै बुझ्दैन, बाउले नि बुझ्दैन, आमाले नि बुझ्दैन भनेको कतिपय कुरा हाम्रो एक्सटर्नल्ली हामीलाई बाँधेको हुन्छ, सिकाएको हुन्छ। सो त्यो कुराले गर्दा चाहिँ भित्रको चाहिँ नटुटोस्, दुइटैले त्यो स्पेस चाहिँ राख्नुपर्छ।
रियाक्सन र जजमेन्टलाई पहिला पछि हटाएर कुरा गर्ने स्पेस चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ।
यो भन्दै गर्दाखेरि हामीलाई यही नै पनि चाहिएको हो। I think हाम्रो जुन अब क्वेयर कम्युनिटी वेयर अब रगतको नाता छैन तर हामी अब कति क्लोज हुन्छौँ नि त होइन। अनि त्यसमा पनि एउटा क्लोजनेस र एकअर्कालाई डिस्कभर गरेको एक्साइटमेन्ट हुन्छ, अनि त्यसपछि त एकअर्कालाई चिन्न थालिन्छ नि त होइन। अनि अब मेजोरिटी के को बारेमा कुरा भइरहेको हुन्छ भन्दा भन्दै यिनीहरूको बारेमा पनि कुरा भन्नु थाल्यो हुनु पऱ्यो कि। अब मैले यो सेन्टेन्स ए खालि लभ र रोमान्सको बारेमा मात्रै कुरा गर्छु, यो गर्दैन, अब that is not helping. अब कसैले धेरै कुरा त्यसकै बारेमा आइरहेछ भने त मैले सोच्ने भनेको त ओ त्यो त कुरा एकदम इम्पोर्टेन्ट रहेछ होइन, उसको लागि उसले के यसरी प्रश्न सोधिदियोस् भन्ठानेको हो कि के हो कि होइन। सो मैले चाहिँ एभ्रिथिङ सबै कुरा रिलेटेड हुन्छ नि त, अनि त्यसले गर्दा ओके रोमान्टिक कुरा, प्रोफेसनलको कुरा, अब राज्यले नै कति कुराहरू अपोजिट पर गरिदिरहेको हुन्छ होइन क्वेयर समुदायहरूको लागि। सो त्यो सबै फ्रस्ट्रेसनहरूको कुरा गर्दाखेरि चाहिँ ओके यी सबै कुरा हाम्रो अगेन्स्ट देखिन्छ नि, तर उनीहरू हाम्रो अगेन्स्ट हुँदा त हामीले आफूलाई कसरी बलियो बनाउने भन्ने कुरामा सधैँ अब एउटै रूपमा त्यही नहोला होइन, कहिले कुनै ह्याबिट होला, कहिले अप्ठ्यारो होला होइन। त्यसमा अब त एकअर्काको सहयोगले त अनि अगाडि केही न केही गरिरहेको भइरहेको हुन्छ नि होइन। यो गएको 5-6 वर्षमा पनि यहाँले यो सबै सङ्घर्ष गरिरहनु भएको छ, तर फेरि आफ्नो प्रोफेसनल उसमा त लागिरहनु भएको छ नि त, कति कुराहरू भइरहेको छ नि त होइन, खालि एउटा एउटा कुरा मात्रै हुँदैन नि। अनि त्यसले गर्दा पनि यो जुन हाम्रो इन्टरपर्सनल कुराहरू छ कति महत्त्वपूर्ण छ यसको बारेमा चाहिँ छलफल गर्न, अनि यसलाई चाहिँ एउटा पर्टिकुलर ल्याङ्ग्वेज दिन जसले गर्दाखेरि चाहिँ जज गरेको जस्तो नसुनियोस् के होइन। अनि यो भन्दा भन्दै अब अन्त्यतिर आउँदाखेरि चाहिँ मलाई चाहिँ यस्तो केही कुराहरू कसरी भनिदियोस् जस्तो होइन, लिटरली कसरी चाहिँ सेन्टेन्स बनाएर चाहिँ कसरी भनिदियोस् कि, अब जस्तो मैले नराम्रो इक्जाम्पल दिएँ नि त, ए यस्तो राम्रो कुराको बारे खालि लभको बारेमा कुरा गर्छ राम्रो कुरा, अब त्यो भन्ने बित्तिकै एउटा जजमेन्ट क्रिएट भयो होइन, because म को हुँ अरूलाई जज गर्ने कि यसको बारेमा मात्रै कुरा गर्यो या खालि टिभी हेरेर बस्यो, खालि नेटफ्लिक्स मात्रै हेऱ्यो भन्ने होइन। अनि त्यो भन्ने पनि एउटा तरिका हुँदो रहेछ नि। अनि यहाँलाई चाहिँ आफ्नो साथी, आफ्नो पार्टनर, आफ्नो कम्युनिटीमा चाहिँ कसरी चाहिँ कुराहरू खुलाउँदाखेरि चाहिँ सजिलो हुने रहेछ, अब अप्ठ्यारै कुरा गर्नु पर्दाखेरि पनि?
अब हाम्रो चाहिँ सेयरिङ हुँदै गर्दाखेरि चाहिँ कतिपय म्याक्सिमम् के हुन्छ भने अगाडि व्यक्तिलाई एकदमै त्यो कुराले गाह्रो भएर उसले रिपिटेडली भनिरहेको हुन्छ नि त। अनि हाम्रो कम्युनिटीकोले के गर्छ भने मलाई पनि यस्तै भएको थियो, तेरो बेला तेरो जत्रो उमेर हुने होला, मैले पनि सेम यस्तै भएको थियो, मैले यसरी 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 बढेँ भनेर त्यो कुरा चाहिँ मैले एकदम रियलाइज गरेको हो। सो त्यो कुरा चाहिँ मैले आफैले पनि अहिले ब्रेक गरिरहेको छु। कसैले व्यक्त गरिरहेछ भने उसलाई काम हुनलाई पहिला सुनिदिनु, सधैँ कम्पेरिजन र इन्सपायर गरिहाल्नलाई जरुरी छैन आफैले बुझेको कुरा पनि। सो पहिला सुनिदेऊ, अनि त्यसरी प्लस ऊ काम भइसकेपछि त अनि उसले फेरि सोध्छ नि त तपाईँले कसरी गर्नुभयो, के भयो, अनि त्यसपछि बल्ल आफ्नो बोल्ने पालोमा बोल्नु भन्ने कुरा चाहिँ मलाई अहिले एकदमै फिल भइरहेको छ। किनकि हामी हतारेर ज्ञान दिन थालिहाल्छौँ क्या। सो त्यो चाहिँ स्टप गर्नु पऱ्यो। अनि प्लस उसले कस्तो गर्यो होला अथवा आफ्नो पालामा यस्तो त्यो कथा बुनेर उसलाई उल्टा फिर्ता नदिने क्या, बोझ पारेर ब्याक नदिने, त्यसले गर्दा उल्टै उसलाई फेरि अर्कोचोटि भन्नै छाडिदिन्छ, कुरै सुन्दैन, आफ्नै ज्ञान दिन थाल्छ भन्ने हुन्छ। अनि त्यो हुने बित्तिकै झन् उसले त्यो सेफ स्पेस झन् ब्याक पारिदिन्छ क्या। सो यो कुरामा चाहिँ ध्यान दिनु पर्यो।
अचेल फेरि कतिजनाले गर्नु पनि हुन्छ, म पनि कहिलेकाहीँ अब खालि भेन्ट गर्न हुन्छ नि, खालि मलाई यस्तो भयो भन्न कि अब एडभाइस चाहिएको भएर कुरा गर्न लागेको कि होइन, सुनिदियोस्। अब यो ट्रमाको कुरामा कति कुराहरू भन्न पाएको हुँदैन नि त, अनि त्यो भन्न मन लाग्छ होइन। अनि त्यो चोइस दिँदाखेरि पनि होइन, फेरि कतिजनाले चाहिँ ए ला मैले तिमीलाई सबै कुरा भनेँ, तिमीलाई पनि अप्ठ्यारो होला भन्ने होइन। अब त्यो सधैँ भइरह्यो भने त्यो गाह्रो होला होइन, तर कहिलेकाहीँ त आफ्नो साथीको लागि त हामी पनि त अनकम्फर्टेबल भएर सुनिदिन सक्छौँ नि त होइन, अप्ठ्यारै कुरा, मित्रताको त परिभाषा। अनि यसलाई चाहिँ अकाउन्टेबिलिटीमा पनि मलाई चाहिँ जोड्न मन लागेर सोध्न मन लागेको कि त्यो जुन कसैलाई केही भन्नुपर्दा त अप्ठ्यारो नै हुन्छ, मैले यो नोटिस गरेँ भनेर के होइन। अनि तपाईँलाई चाहिँ त्यस्तो कुनै तपाईँले कसै तपाईँलाई चाहिँ कसैले नोटिस गरिदिएको छ त्यसरी सुरुमा चाहिँ, जस्तो आमाको कुरा भन्नुभयो नि है यहाँले, जुन त्यो नोटिस भयो अनि त्यसपछि चाहिँ तपाईँले झन् त्यसले पिरोल्यो होइन, because तपाईँले चाहिँ कल्पना गर्नुभएको चाहिँ अर्कै हुन्छ जस्तो लागेको थियो त्यो कोट अनकोट पक्राउ खाँदाखेरि, तर हुन चाहिँ अर्कै भयो। अनि त्यसले तपाईँलाई अलिकति अलिकति सोच्न पनि बाध्य गर्यो नि त, ए मैले चाहिँ यो मेबी यो ह्याबिट चाहिँ अलिक कम गर्नुपर्छ या।
यसमा पनि फेरि त्यही कुरा आउँछ, रियाक्सन, जजमेन्ट एन्ड ओपिनियन होइन। कसरी नेगेटिभ इन्फोर्समेन्ट र पोजिटिभ इन्फोर्समेन्ट भनेर हामी पढ्छौँ नि। सो त्यही हो, नेगेटिभ गर्दाखेरि त्यो नेगेटिभनेस अर्को व्यक्तिमा पनि पास हुन्छ, पोजिटिभ गयो भने चाहिँ के हुन्छ नि, सोच्न बाध्य बनाउँछ उसलाई, त्यही कुरालाई फरक तरिकाले सोच्न बाध्य गराउँछ। सो यो कुरा चाहिँ गर्नुपर्छ। जस्तै म आफैले पनि जुन काउन्सिलिङ ट्रेनिङ लिइसकेपछि म चाहिँ भाइहरूसँग भेट्दाखेरि उनीहरूले सुरु सुरुमा सेयर गर्दाखेरि चाहिँ पहिला पहिला के गर्थेँ म, इमिडिएट अब भने नि अघि यो हुन्छ यो हुन्छ यो हुन्छ तिम्रो, अब तिमीले यसरी रियाक्ट गर्छौ त्यो भनेर भनिदिन्थेँ क्या। मैले पछि के फिल गरेँ, जो व्यक्तिले मलाई सेयर गरिरहेको हुन्थ्यो नि, एकदम मानेर सेयर गर्ने मान्छे, उसले बिस्तारै अलिकति कम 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 गर्न थाल्यो क्या। अनि मैले किन त्यस्तो फिल भयो नि त, फरक भइरहेछ भन्दाखेरि चाहिँ मैले उसले बोलिरहेको कुरा बिचमा ब्रेक गरिदिएँ क्या। अब उसले त्यो बोल्न पाउने स्पेस मैले आफूले लिएछु भन्ने कुरा चाहिँ मलाई रियलाइज भयो। सो यो कम्युनिटीभित्र चाहिँ हामीले त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्टली याद चाहिँ गर्नुपर्ने हुन्छ। अगाडिको व्यक्तिले कुनै बेलामा उसले हाम्रो सुनेको छ भने उसले पनि के चाहेको छ त्यो कुरा चाहिँ हामीले बरु प्रष्ट भन्ने, तिमीले अहिले कुरा गर्न चाहन्छौ कि चाहँदैनौ, अथवा के कुरा तिमीलाई सजेसन चाहिएको हो कि मात्र तिमीलाई इमोसन डम्प गर्ने हो कि। अनि एउटा राम्रो इक्जाम्पल चाहिँ अघिल्लो हप्ता मात्र पनि मैले त्यही भाइहरूलाई भेटेको थिएँ, म एकदम इमोसनली ड्रेन थिएँ। अनि उसले मलाई त्यति बेला भन्यो क्या, तपाईँलाई गाह्रो हुन्छ भने दाइ सबै इमोसनल डम्पिङ हामीलाई गर्नु, हामी सुन्छौँ, सबै कुरा सुन्छौँ, तर तपाईँ आत्तिएर हिम्मत चाहिँ नहार्नु है, तपाईँ हिम्मत हार्यो भने हामीलाई गाह्रो हुन्छ भने। सो उसले त्यो इमोसनली डम्प सबै गर्नु हामी लिन्छौँ भन्यो नि। सो त्यो कुराले मात्र पनि मलाई कति सपोर्ट भयो क्या। ओहो उसले त बुझेको रहेछ नि त, मलाई त त्यति मात्र चाहिएको हो नि त। जुन कि मान्छेले जज गरिदिइहाल्छ, ओहो फलानु त अब लिडर भनेको छ, एडभोकेसी गर्छु भनेको छ, अनि ऊ आफै तनाव मान्छेहरूले लिँदैन रहेछन् त्यसरी। एउटा अलिकति अगाडि पुगिसकेपछि मान्छेले ओहो यसले त अब यो पनि जे पनि ह्यान्डल गर्न सक्नुपर्छ, यो त ब्रेकडाउनै हुनु हुँदैन भनेर पनि पिक्चराइज गर्दो रहेछ। त्यसले गर्दा अप्ठ्यारो हुँदो रहेछ सर। र त्यति शब्दले मलाई, उसले भनेको शब्दले मलाई बहुत हेल्प भयो।
कस्तो राम्रो। अनि मैले यहाँले अघिदेखि भनिरहनु भएको कुरा नोटिस गरेको चाहिँ, सो यहाँ चाहिँ हप्तै पछि या 2 हप्तामा एउटा ग्रुप भेट्नुहुन्छ अनि सो त्यहाँ कुराहरू भइरहेको छ होइन, भनेपछि त्यो एउटा रूपमा त सपोर्ट दिने। अब यसमा चाहिँ आजको कुराहरूबाट चाहिँ के ए मैले त यो अलरेडी गरेर आएको रहेछ हाम्रो ग्रुपमा भन्ने जस्तो लाग्यो, या केही नयाँ कुरा पनि गर्नुपर्ने रहेछ र कुनै कुरा चाहिँ ए मलाई आज घत लाग्यो भन्ने जस्तो के?
मलाई त सर्वप्रथममै पनि के मन परेको भने यो जुन फर्स्ट सर्वे गर्नुभयो तपाईँहरूले, जसमा सब्सटेन्स युज भनेको, यो चाहिँ मेरो 5-6 वर्ष अगाडि नै जब मैले भर्खर एक्सप्लोर गर्दै थिएँ त्यहाँनिर मभन्दा पनि यङ भाइहरू जो चाहिँ अब एड्याप्ट हुनलाई, एडजस्ट हुनलाई स्मोकिङ गरिराख्नु भएको थियो होइन। हरेकपल्ट भेट्दाखेरि ड्रिङ्क गरेर आफ्नो फ्रस्ट्रेसन, किनकि म चाहिँ त्यो फेरि भर्खर भर्खर नयाँ थिएँ, थाहा थिएन नि, त्यो कुरा चाहिँ मनमा खेल्थ्यो क्या, किन होला त्यस्तो भनेर। सो मलाई फर्स्टमा यो जसले अहिलेसम्म पोइन्ट आउट गरेको छैन त्यो कुरा मलाई एकदमै मन परेको हो, जुन सर्वेको कुराबाट नि मलाई एकदम इम्प्रेस परेको थिएँ। अनि अर्को भनेको चाहिँ आजको लर्निङ्स मलाई के पनि भयो भने जुन हजुरले त्यो भन्नुभयो नि अर्को व्यक्ति नखाने व्यक्तिलाई चाहिँ कस्तो हुन्छ भन्ने कुरा छ, त्यो कुरा म अबदेखि अझ थप विचार गर्छु। पहिला विचार गरेर पनि ए उसको पर्मिसन लिएर गरे त हो नि भन्ने हुन्थ्यो नि, अब त्यसलाई फरक तरिकाले कसरी लान सक्छु त्यो विचार गर्छु। अनि अर्को कुरा भनेको चाहिँ जुन चिया चुरोट भन्ने बित्तिकै गफ भनेर साथ दिए, त्यो साथ पनि सधैँ साथ पोजिटिभ नहुन सक्छ भन्ने चाहिँ मलाई फिल भयो। त्यसले सर्टेन उसमा त गर्ला, तर इमोसनली गर्दा गर्दै फिजिकली जुन हाम्रो शारीरिक रूपमा अलरेडी ट्रान्सम्यानहरूले धेरै कुराहरू भोग्नुपर्ने हुन्छ त्यसमा त असर गरिरहेको छ। सो त्यो पनि मलाई लर्निङ भयो। सो यो कुराहरू चाहिँ आजको लर्निङबाट चाहिँ म डेफिनेटली लान्छु।
मलाई पनि आजको कुराहरू सुन्दाखेरि त्यो अब हामी एकअर्कालाई सपोर्ट गर्ने भन्ने कुरा त हामीमा छ नि। अब मैले यहाँलाई चिनेको छु होइन, ए सपोर्ट सबैजना सपोर्टिभ खालको छौँ, तर त्यो भन्दा भन्दै पनि अब कतिचोटि प्रोग्रामहरू गर्नुपर्छ भन्ने भइरहेको हुन्छ। अनि तपाईँको कुरा सुनेर चाहिँ ए यहाँहरू त कस्तो कन्टिन्युली भेटिरहनु भएको छ नि होइन, कनेक्सन छ नि त। अनि त्यो कनेक्सन is कस्तो इम्पोर्टेन्ट र बेस्ट अब हतियार नै भनौँ क्या अहिलेको जुन समाज जतातिर गइरहेको छ। किनभने अहिले त हामीलाई कम्युनिकेट गर्नबाट रोक्यो भने उनीहरूको एजेन्डा अगाडि बढ्छ होइन। अनि यस्तो कुराको बारेमा कुरा गर्दा चाहिँ अब रमाइलो गर्नुपर्ने, बाँच्नुपर्ने, आफूलाई मन लागेको कुरा गर्नुपर्ने भनेकै कति ठुलो पाटो हो जीवनको। अनि त्यो गर्दा गर्दै यसको साइडमा चाहिँ हामीले आफ्नो ख्याल राख्ने कुरालाई चाहिँ एउटा कम्युनल कुरा गऱ्यौँ भने होइन, त्यसले चाहिँ अनि कति धेरै धेरै तरिकाहरू रहेछ। अनि मलाई यो जुन यो चिया र चुरोटको, मलाई चुरोट चिया खाँदा चुरोट चाहिँदैन, बट मलाई चाहिँ एकदम धेरैजना मैले चिनेको साथीहरूलाई त्यो एकदम इम्पोर्टेन्ट छ कि। अनि त्यसलाई मैले खालि एउटा हेल्थको हिसाबले मात्रै हेरेँ भनेर त नकार्न मिल्छ होइन, तर त्यसले त हामीलाई त कति कुराले खुसी दिइरहेको हुन्छ नि त होइन। अनि कुनै पनि कुरालाई यो चाहिँ एकदम नकारात्मक कुरा हो भन्दाखेरि त्यहाँ के के कुराहरू छुटिरहेको छ होइन, त्यसले गर्दा त्यो नहुँदाखेरि चाहिँ अनि खालि हाम्रो कम्युनिटीलाई मात्रै स्टेरियोटाइप हुन्छ नि होइन। अनि यो कुरा पनि हामीले ल्याउन खोज्दाखेरि यो हाम्रो एकदम स्लो रनिङ क्याम्पेन हो, किनभने हामीलाई पनि भित्रबाट कस्तो डर नै लागिरहेको हुन्छ कि यो कुरा गर्दाखेरि फेरि स्टेरियोटाइप झन् बढ्ने हो कि होइन। अनि त्यसले गर्दा पनि हामीले क्वेयर कम्युनिटी भन्दाखेरि क्वेयर थिङ्किङमा चाहिँ लाग्नुभएको व्यक्तिहरू होइन, न कि लाइक अरू कुरा भन्दा पनि who are people who understand harm reduction भनेर नसुनेको भने पनि it makes sense उहाँहरूको लागि भनेर चाहिँ अनि हामीले यो चाहिँ एकदम बिस्तारै बिस्तारै अगाडि लग्न खोजेको कुरा हो होइन। So thank you so much यहाँले स्पेसली टाइम र सर्वे भर्नलाई पनि टाइम दिएकोमा चाहिँ हामी उतार चढावको team we really want to say thank you.
अनि thank you so much. अनि हजुरहरूले गरिरहनु भएको कुरा एकदम इम्पोर्टेन्ट छ, किनकि हार्म रिडक्सनको कुरा गर्दा गर्दै अर्को पोजिटिभ अल्टरनेटिभ नहुनसम्म हाम्रो कम्युनिटीको मान्छेले त्यति पाएन भने सिधै सुसाइडल रेट हाई हुनु हो। सो यो मुभमेन्टमा चाहिँ this is very important जसरी हजुरहरूले काम गरिराख्नु भएको छ र आशा छ हामी सँगसँगै अगाडि बढ्नेछौँ।
उतार चढावको यो एपिसोड सुनिदिनु भएकोमा धन्यवाद।
उतार चढाव मानसिक स्वास्थ्य सम्बन्धित एक पडकास्ट हो जसबाट हामीले नेपाली समाजका मानसिक स्वास्थ्यका सूक्ष्म कथाहरू अगाडि ल्याउने लक्ष्य राखेका छौँ। हाम्रो जीवनमा आउने उतार चढाव र त्यसले पार्ने असरहरूका विभिन्न पाटाहरूलाई बिसाउँदै, केलाउँदै, पहिल्याउँदै अगाडि बढ्ने प्रयत्न गर्दछौँ।
मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दा हाम्रो ध्यान जहिले पनि एक्सपर्ट्स भनाउँदा डाक्टर वा किताबहरूमा जान्छ। सदैव एक्सपर्टहरूले मात्र बोल्नुपर्छ भन्ने न्यारेटिभबाट अलिक पर गएर मानसिक स्वास्थ्यको बारेमा हाम्रो घर दैलोमा, स्कुल, कलेज, साथीबीच कस्ता कस्ता कुराहरू भइरहेका छन् त भन्ने न्यारेटिभलाई अगाडि ल्याउन पडकास्ट प्रड्युस गरेका हौँ।
हामीलाई के कुराको विश्वास छ भने सबैको जीवनका अनुभवहरू जायज छन्। यो सिजनमा हामीले विभिन्न अनुभवहरू समेट्न समय लिएर सर्वे तथा धेरै छलफल र अन्तर्वार्ताहरू गर्यौं। संवादलाई निरन्तरता दिन हामी वर्कसप, इन्टरभ्यू, अनलाइन र अफलाइन गफगाफ अवश्य नै गर्नेछौँ।
यदि एपिसोड सुनेर तपाईँलाई आफ्ना अनुभवहरू राख्न मन छ वा हामीसँग जोडिन मन छ भने हाम्रो सोशल मिडियामा @उतारचढाव र हाम्रो वेबसाइट www.utarchadhav.com मा जान सक्नुहुन्छ। यो पडकास्ट जहाँ पाउनुहुन्छ त्यहीँ सुन्नुहोला। तपाईँलाई हाम्रो छलफलहरू सान्दर्भिक लागेको छ भने आफ्नो एकजना फेभरेट साथीलाई अवश्य भन्नुहोला या सोशल मिडियामा धेरै साथीहरूमाझ फैलाइदिनुहोला। हामीलाई धेरैजना माझ पुर्याउन पडकास्ट रेट, रिभ्यू र कमेन्ट गरिदिनुहोला। केही सुझाव सल्लाह भए हामीलाई ढुक्कसँग रिच आउट गर्नुहोला।
आफ्नो समय दिएर यो एपिसोडलाई आकार दिन मद्दत गर्नुभएका साथीहरू, सर्वेहरूलाई राम्रो बनाउन सुझाव दिने मित्रहरू, सर्वे भरिदिने साथीहरू, आफ्ना सञ्जालमा सर्वे सेयर गर्न सहयोग गर्ने मित्रहरू र एपिसोडमा कुराकानी गर्न आउनुभएका सबै मित्रहरूलाई मुरी मुरी धन्यवाद।
यो पडकास्ट राजी र एसजेले को-क्रिएट र प्रड्युस गर्नुभएको हो भने अडियो एडिटिङ, मिक्सिङ र मास्टरिङ सरुले गर्नुभएको हो। उतार चढावको लोगो भने सुप्रियाले बनाउनु भएको हो तथा सोबर क्युरियस जिनको आर्ट मनन्तुनाले क्रिएट गर्नुभएको हो।
यो पडकास्टको लक्ष्य कुराहरूको निष्कर्ष निकाल्ने भन्दा पनि कुनै पनि संवादको सुरुवात गर्ने हो भन्ने कुरामा हामी विश्वस्त छौँ। Together, navigating the ups and downs of life.
Together, navigating the ups and downs of life.